पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको छ र आज जस्तै सोभिता गौतम, निशा डाङ्गी, दीपक बोहरा लगायत अन्य धेरै पत्रकारहरूको लिस्टमा आज एउटा अर्को पत्रकार राजनीतिक कर्मीको रूपमा आजदेखि परिचित हुँदै हुनुहुन्छ र हामी एउटा आशलाग्दो अनुहार, एउटा सक्षम, सबल र यो देशलाई विभिन्न आवाजविहीनहरूको आवाजको रूपमा काम गरिरहनु भएको सफल पत्रकार, चर्चित अनुहार, हाम्रा मित्र र आजदेखिको सहयात्री पत्रकार राजीब खत्रीज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु र उहाँलाई स्वागत गर्ने क्रममा ब्याच लगाएर उहाँलाई स्वागत गरिदिन पार्टीका कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यूलाई अनुरोध गर्दछु। राजीवजी, अब आज यहाँ घन्टी बजाउँ, पछि देशभरि घन्टी बजाउनु। राजीवजीसँगै हामीसँग आज उहाँको समूह, उहाँ सँगसँगै जोडिने धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम पनि म लिन चाहन्छु। राजीब खत्रीज्यू हामीसँग जोडिसक्नुभयो, जो उहाँको ठेगाना किर्तिपुर काठमाडौँ रहेको छ। उहाँ सञ्चारकर्मीको रूपमा कार्यरत हुनुहुन्छ। राजन बुढाथोकी हुनुहुन्छ किर्तिपुरबाटै, उहाँ व्यवसायी हुनुहुन्छ। राजनजीलाई मैले अगाडि आउन अनुरोध गरेँ, उहाँ कहाँ हुनुहुन्छ? यसरी नै सुरज थापा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट सामाजिक अभियन्ता हुनुहुन्छ। सुरज थापा, सिन्धुपाल्चोक निवासी सुरज थापाजीलाई आउन अनुरोध गरे। यसरी नै राजेश खड्कीजी, सुजन बुढाथोकीजी काभ्रे पलाञ्चोकबाट हुनुहुन्छ। उहाँ विगतमा नेकपा एमालेमा रहनु भएको थियो र महाधिवेशन हुँदै गरेको बेलामा उहाँले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने निर्णय गर्नुभएको छ। पूर्ण शाही हुनुहुन्छ काठमाडौँबाट, उहाँ विगतमा माओवादी केन्द्रमा रहनुभएको पूर्ण शाहीजी। रूपानन्द भण्डारीजी अछामबाट हुनुहुन्छ, उहाँ पनि विगतमा नेकपा एमालेमा आबद्ध रहनु भएको छ। दिव्य परियारी चौधरी हुनुहुन्छ कैलालीबाट, उहाँ साहित्यकार कवि हुनुहुन्छ र नागरिक अभियन्ता पनि हुनुहुन्छ। दिव्यजी। यसरी नै सुरजजी हुनुहुन्छ डोटीबाट, सुरज जागिरे। यसरी डोटीबाटै हुनुहुन्छ कवीर सुनारजी हुनुहुन्छ। यसरी डोटीबाट नै हुनुहुन्छ प्रवीण बलायरजी। मैले फेरि नाम दोहोऱ्याउन चाहेँ, राजीब खत्रीज्यू पश्चात राजन बुढाथोकीज्यू ब्याज लगाएर गइसक्नुभयो, सुरज थापाज्यू, राजेश खड्कीज्यू, सुजन बुढाथोकीज्यू, सुरेश तामाङज्यू, पूर्ण शाहीज्यू, रूपानन्द भण्डारीज्यू, दिव्य परियारी चौधरीज्यू, दिव्य प्रयासी चौधरीज्यू, सुरज जागिरेज्यू, कवीर सुनारा, प्रवीण बलायर, तिनैजना डोटीबाट हुनुहुन्छ। उहाँहरूलाई अगाडि आउन र ब्याज ग्रहण गरिदिन अनुरोध गरे। त्यसपछि अर्को लिस्ट छ, अर्को लिस्टमा रहनु भएको छ सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरी 2बाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू सङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खमूल काठमाडौँबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनज्यू हुनुहुन्छ सिन्धुपाल्चोकबाट। फेरि मैले रिपिट गर्न चाहे, सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरीबाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू सङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खमूलबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनजी सिन्धुपाल्चोकबाट। आज पार्टी प्रवेश गर्न चाहनुहुने दुईजना नाम अझै मैले थप पाएको छु। डोल्पाबाट हुनुहुन्छ राजेन्द्र सार्कीज्यू र कैलालीबाट हुनुहुन्छ प्रिन्स बमज्यू। दुवैजनालाई अगाडि आउन र पार्टी प्रवेशको क्रममा ब्याच ग्रहण गर्न अनुरोध गरेँ। अब अर्को दुईवटा नाम फेरि पाएको छौँ। एउटा रहेको छ भवानी शङ्कर अर्यालज्यू। 90 वर्षका बा हुनुहुन्छ भवानी शङ्कर अर्यालज्यू। उहाँ भवानी शङ्कर अर्यालज्यू, हजुर नमस्कार हजुर, स्वागत छ तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा। अब केही बेरको लागि रोकौँ र राजीवजीबाट केही सुनौँ अनि त्यसपछि फेरि अर्को चरण गरौँला। नाम
अब सुरुवात कसरी गरौँ? जय घन्टी। अलिकति बोल्न आज साहस जुटाउनु पर्ने भएको छ। एउटा चिज के हो भने कुनै पनि एउटा इकोनोमिक्समा एउटा नियम हुन्छ, एउटा लेभलसम्म पुगेपछि त्यो लेभलबाट तल झर्ने क्रम हुन्छ। नेपाली राजनीतिमा विकृत राजनीतिको एउटा चरम लेभलमा यति बेला नेपालको राजनीति छ र त्यो राजनीति सधैँभरि त्यही ठाउँमा रहिरहन सक्दैन। र यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेला। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ। सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज। म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा मेरो जीवनमा पहिलो पटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्मलाई म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छ, अन्त्यमा कृष्णद्वारा चक्रले काटिएर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छ। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन त्यसको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रास्वपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बिचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय हिन्द।
हजुर, धन्यवाद राजीवज्यू। अब केही थप पार्टी प्रवेशका नामहरू आएको छ। अजित सिंह महोत्तरी, केशव राज फुलारा डोटीबाट, बहादुर सिंह महर डडेलधुराबाट। आज पार्टी प्रवेश गर्नुभएको अब तपाईँले रवि दाईको लागि केही कविता लेख्नु भएको छ। दिव्य प्यासी परियारजी, प्रयासी चौधरीजी आज पार्टी प्रवेश गर्नुभएको छ र उहाँले चाहिँ हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको बारेमा दिव्य चौधरीजीले केही कविता लेख्नु भएको छ जुन सुनाउन चाहनुहुन्छ। हो,
धन्यवाद। हिम्मत गर साथ दिन्छु रवि दादा, हिम्मत गर साथ दिन्छु रवि दादा, कलम चाल हात दिन्छु रवि दादा, यतिले पनि पुगेन भने यो देशको निम्ति यो ज्यानको बाजी थापिदिन्छु रवि दादा, यो ज्यानको बाजी थापिदिन्छु। यसै गरी आज मेरो जन्मदिन, ठिकै जन्मदिन परेको पनि हो, त्यही भएर आज एउटा राति नै लगभग 2 बजेतिर, 2-3 बजेतिर आज पार्टी प्रवेश गर्छु भनेर एउटा गजल पनि कोरेको छु। त्यो गजलमा हजुरहरू माझ वाचन गर्न चाहन्छु। कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि, गरिब निर्धन सर्वहाराको घरमा जहान बनेर आऊ रवि, कैयौँ निर्मला भागीरथीलाई न्याय दिलाउनु पर्छ तिमीले, कैयौँ निर्मला भागीरथीलाई न्याय दिलाउनु पर्छ तिमीले, पत्थरको काँध फुटाई पिपल झैँ अमर नाम बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। जनताको सपना भरोसा खरानी बनेको देखे यी नयनले, जनताको सपना भरोसा खरानी बनेको देखे यी नयनले, ती पीडामा मलहम लगाउन इमान स्वाभिमान बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। ए शोषक समाति हो खबरदार, ए शोषक समाति हो खबरदार, रवि भित्र कैयौँ रवि जन्मिसके, ए शोषक समाति हो खबरदार, रवि भित्र कैयौँ रवि जन्मिसके, सत्यता जुन उडाइसक्यो दुष्टको शिर उडाउने बाण बनेर आऊ रवि, कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। कैयौँ सत्ता बितिसक्यो हत्यारा बलात्कार जहीँको त्यही छन्, कैयौँ सत्ता बितिसक्यो हत्यारा बलात्कारी जहाँको त्यही छन्, ती
धन्यवाद। सञ्चारकै जिज्ञासाहरू राख्न चाहनुहुन्छ। त्योभन्दा अगाडि हामीसँग केही नामहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने नामहरू सिर्फ केन्द्रीय कार्यालयको प्राङ्गणमा मात्र होइन, त्यसैभरि यो प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। त्यसै गरी आज अर्को नाम छ हामीसँग, महेश तुलाचनजी बागलुङबाट हुनुहुन्छ। महेश तुलाचनजी, उहाँलाई पनि एकचोटि स्वागत गरौँ। र सञ्चारकर्मी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि धेरै सञ्चारकर्मी साथीहरू राजनीतिक नेतृत्व सम्हाल्दै जोडिनु भयो भन्दै गर्दाखेरि यहाँहरूले एउटा कुरा चाहिँ स्पष्ट आम जनतामाझ पुर्याइदिनुपर्छ। सञ्चार जगतको जिम्मेवारी पनि बोकेर राजनीतिक क्षेत्रभित्र जिम्मेवारी लिन पाइँदैन। आज सञ्चार जगतबाट बिट मार्दै, आफ्नो जिम्मेवारी बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व सम्हाल्न जोडिनुभएका राजीवजीले पनि आफ्नो सञ्चार जगतको त्यो जिम्मेवारीको बिट मार्नु भएको छ। त्यसकारण जति पनि सञ्चारकर्मी साथीहरू र जुन जुन पेसामा जोडिनु भएको थियो, अरू नेतृत्वमा जोडिनुभएका साथीहरू, उहाँहरूले आफ्नो त्यो पेसा र त्यो जिम्मेवारीको बिट मारेर त्यसपछि नेतृत्व जिम्मेवारी सम्हाल्नु भएको हुँदा यहाँहरूले एउटा सूचना चाहिँ स्पष्ट रूपमा आम जनतामा पुर्याइदिन अनुरोध गर्न चाहन्छु कि सञ्चारकर्मी बन्नुहोस् कि नेतृत्व सम्हाल्नुहोस्। त्यसै गरी आज राजीवजीले हामी माझ आफ्नो सञ्चार जगतमा यति लामो यो अनुभवलाई बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर नेपाली जनताको त्यो नेतृत्व सम्हाल्ने गरी यहाँहरूमाझ आफ्नो प्रण गरिसक्नु भएको छ, त्यो आफ्नो जिम्मेवारी व्यक्त गरिसक्नु भएको छ। मलाई थाहा छ यहाँहरूका थुप्रै जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू वान बाई वान यहाँले राख्न सक्नुहुन्छ र राजीवजीले यहाँबाट त्यो जिज्ञासालाई सम्बोधन गर्नुहुनेछ।
हस्, धन्यवाद सर। पहिला मैले सरले भनेकै कुरालाई मैले सहमति जनाएँ, किनभने धेरैले अहिले प्रश्न उठाइरहेको एउटा विषय भनेको पत्रकारिता र राजनीति सँगसँगै राजीब खत्रीको चाहिँ कसरी गयो भनेर राखेको मैले देखेँ, तर हुँदै होइन। मैले 29 गते मैले मेरो पत्रकारिताको 20 वर्षीय करियरलाई स्थगन गरेर अबको राजनीतिक यात्रा आरम्भ गरेको हुँ। र मैले जति बेला पत्रकारिता गरेँ कहिले पनि राजनीतिक दलको झोला बोकेन र आज म राजनीतिक दलको झोला बोकेर कार्यकर्ता, आम कार्यकर्ता भएर, तर विवेक शून्य, फेरि त्यो एउटा मैले बारम्बार कार्यक्रममा उठाउने गरेको छु, झोले भन्ने शब्द उठाउने गरेको छु र त पनि झोले बन्न गइस् नि होइन राजीब खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दकी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने झोले हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ। र म चाहिँ कार्यकर्ता बन्नका लागि राजसभामा प्रवेश गरेको छु। अब केही छन् भने अब म तपाईँहरूको प्रश्नबाट जवाफ दिने प्रयास गर्छु।
यदि उम्मेदवार बन्नुभयो भने कुन क्षेत्रबाट?
उम्मेदवारको विषयमा मैले मेरा रुचिहरू हुन सक्लान्, मेरा आफ्ना केही कुराहरू हुन सक्लान्, तर आज मैले कुनै पनि क्षेत्र या यो भनेको छुइनँ पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छन्। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला, तर मैले अब त्यो भन्ने अधिकार गुमाइसकेको छु। तर केही क्षेत्रहरू छन् मेरा सोचाइहरूमा, पक्कै पनि केही दिनमा म यो क्षेत्रमा चाहिँ काम गर्न चाहना छ भनेर भन्छु म।
तपाईँको व्यक्तिगत चाहना बताइदिनुहोस् न। व्यक्तिगत चाहना।
त्यो चाहना भन्नका लागि पनि मैले केही समय कुर्नै पर्नेछ। यति चाहिँ यहाँहरूले बुझिदिनुहुन्छ।
राजीव दाइ, जस्तो
ओके,
धेरै पार्टीहरू छन्, तपाईँ आफै पनि पार्टी खोल्न सक्नुहुन्थ्यो। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अहिले आएका नयाँ दलहरू छ, हर्क साम्पाङको दल छुट्टै छ, तर रासपा नै किन?
मैले अघि नै भनिसकेँ, म हर्कको पार्टी छ, बालेनको त अब अहिले पार्टी उहाँको छैन, त्यसपछि अन्य वैकल्पिक कुलमान सरको उहाँको पार्टी छ, सबै पार्टीहरू छन्। तर सबै पार्टी कुनै न कुनै एउटा मैले भनेको अस्ति केही एउटा कार्यक्रममा पनि भनेको थिएँ मैले, वैकल्पिक राजनीतिको केन्द्रबिन्दु चाहिँ अब रासपा हो। समय ढिलो चाँडो हुने भनेको यहीँ नै हो। त्यस कारणले मैले अघि नै इङ्गित गरिसकेँ नि, पाण्डव पक्षको कुरा गरिसकेँ नि, पाण्डवको नेतृत्व कसले गर्दैछ भन्दाखेरि जहाँ पाण्डवहरू छन् भनेदेखि अहिले म किन अन्त परालिन्छु, म त सिधै पाण्डवकोमै आइपुग्छु नि त। तर हजुर हो, अलिकति के भने धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ।
गगन थापासँग प्रतिस्पर्धा गर्ने कुरा के हो तपाईँ? सामाजिक सञ्जालमा त्यही आइरहेको छ,
क्षेत्र नम्बर 4 को कुरा के भन्दाखेरि म त्यो ठाउँको मतदाता हो र यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो।
गगन थापालाई भोट हाल्नु भएको।
त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ।
एउटा प्रश्न, महेश बस्नेतले एमालेमा कस्तो प्ले गरिरहनु भएको छ?
ठिक छ, उहाँले मैले अघि नै भनिसकेँ, धर्मको कुरा अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म पुरा गर्नुभयो उहाँको विषय मैले भन्न आवश्यक रहँदैन, तर म चाहिँ धर्मभित्रको धर्म पुरा गर्न आउँदैछु, यति
तपाईँलाई चाहिँ राजावादीको ट्याग पनि लाग्छ नि, तपाईँ आफै थाहा छ, तपाईँले आफै भन्नुभएको थियो।
हो। हो, मैले यो विषयमा के हो भने राजावादीको ब्लेम लाग्ने कुरा या गणतन्त्र कुरा, सङ्घीयताका कुरा, धर्मनिरपेक्षताका कुराहरूमा मेरा केही फरक मतहरू हुन सक्छन्, मैले मेरा आफ्ना पनि। तर राजतन्त्रको विषयमा मैले अहिलेसम्म टिका टिप्पणी गरेको विषय भनेको के हो भन्दाखेरि धेरै मानिसहरूले हामीले परिवर्तनको जब कुरा गर्छौँ, मैले पत्रकारिताको तर्फबाट परिवर्तनको कुरा गर्छु, सङ्घीयतामाथि हमला भयो भनेर भन्नेका आवाजहरू मैले सुनेको छु। मैले भ्रष्टाचारको विषयमा जतिखेर मैले टेलिभिजनमा कुरा गरेँ, दलहरूको विरुद्धमा यसले बोल्यो भनेको धेरै सुने। त्यस कारण मैले जहिले पनि के भने भने यदि मैले गरेका विषय सुशासनका कुरा या भ्रष्टाचार विरुद्धका कुरा या पारदर्शिताका कुरा, समानताका कुरा, स्वतन्त्रताका कुरा, भाइचाराका कुरा मैले गर्दाखेरि चाहिँ त्यो व्यवस्था विरुद्ध हुन्छ भनेदेखि त्यो व्यवस्था कमजोर धरातलभित्र उभिएको छ भनेर मैले बारम्बार भनेको। र मैले जहिले पनि एउटा तुलना गर्ने के पनि गर्ने गरेको थिएँ भने छु, आज पनि छु, 17 साल 7 साल पछाडिका परिवर्तन बिचमा जति फेजहरू परिवर्तन हुँदै आए र त्यो बिचमा जे जस्ता घटनाक्रमहरू भए त्यो पछाडि 46 साल पछाडिको अवस्थामा हामीले जुन किसिमको सोच या 62 63को आन्दोलन पछाडि जुन किसिमको परिवर्तनको अपेक्षा हामीले खोजेका थियौँ त्यो पुरा भयो कि भएन भन्दाखेरि पुरा भएन। पुरा नभइसकेपछि बरु त्यो समय नै ठिक थियो, कम्तीमा आधार त तयार भएको थियो, त्यसपछि अपेक्षा अनुसार किन भएन भनेर मैले जहिले पनि प्रश्न उठाएको। उद्योग कल कारखानाको कुरा गर्दा हुँ, मैले केही समय अगाडि मात्रै यहीँ दोलखाबाट फर्किने बेलाको क्रमको एउटा ढुङ्गा कारखानाको कुरा गरेको थिएँ मैले। राज संस्थाको पालामा 2035 सालमा सुरु भएको उद्योग आज बन्द अवस्थामा छ भनेपछि हामीलाई यो गणतन्त्रले कहाँ पुर्यायो भनेर मैले प्रश्न, त्यो भनेको त बा गणतन्त्रप्रतिको मेरो प्रेम पनि त होला नि, होइन र? तपाईँले बुवालाई, आमालाई या कसैलाई प्रश्न बढी गर्नुहुन्छ भनेदेखि त्यो प्रश्नभित्र माया पनि हुन्छ क्या कहिले, त्यो दुइटै कुरा हुन सक्छ।
तपाईँ सक्षम व्यक्ति हुनुहुन्छ, तपाईँ आफै पनि 20 वर्ष लामो पत्रकारिता गर्ने व्यक्ति हुनुहुन्छ होइन? तपाईँ पार्टी प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कुन जिम्मेवारी, कुन पद दिइएको छ खास?
मैले कुनै पनि जिम्मेवारीको यहाँ बार्गेनिङ गर्दै आएको छैन, मैले कुनै जिम्मेवारी मागेको पनि छैन। र अर्को कुरा अघि एकजना साथीले भन्नुभएको थियो, तपाईँले पार्टी चाहिँ अर्को किन खोल्नु भएन भने, पार्टी खोल्नुपर्ने आवश्यकतै छैन। जुन मैले सोचेको पार्टी मेरो सोचभन्दा माथिको पार्टी खुलिसकेको छ भने मैले किन अरू पार्टी सोच्नु पर्यो, आवश्यकतै छैन।
भनेपछि
मैले अहिले उहाँलाई तपाईँ पाण्डवको कुन पक्षमा भन्नुभयो भने सत्यको पक्षमा भनेर मैले भने पाण्डवमा सत्यको पक्षमा को सत्यवादी को भनेर युधिष्ठिर हुन्छ होला, शेरकोटाटो पनि हुन्छन् होला होइन, पात्रको हिसाबले मैले त्यही रूपमा पनि उहाँलाई हेर्न सक्छु। या हजुर म होइन, म छैन, अर्जुन यहाँ अरू नै हुनुहुन्छ।
अर्जुनको तपाईँ अर्जुन हुनुहुन्छ,
म भर्खर प्रवेश गर्दैछु एउटा कुनै ठाउँबाट, म यहाँ आएर चाहिँ म पाण्डवको पक्षमा त धेरै थिएँ नि, कति थिए कति थिए नि होइन र, सबैको नाम त महाभारतमा हामीलाई याद हुँदैन नि, त्यस्तै याद नहुने पात्र म हो।
कुनै पद चाहिँदैन, कुनै पदको बार्गेनिङ भएन भन्नुभयो होइन?
छैन छैन
चाहिन्छ नि त पद त, किन चाहिँदैन?
होइन, अब त्यो चाहिँ उहाँहरूले भन्नुभयो भने पछि कुरा अहिले मैले भनेको पनि छैन नि त, चाहिएको छैन त।
जस्तै छ नि राजीव तपाईँसँगै सामाजिक सञ्जालमा जोडिएका तपाईँका पछिल्लो समयमा एकदम मिल्ने पात्र भोजराज थापा हुनुहुन्थ्यो।
हजुर,
भोजराज थापालाई तपाईँले कहाँ छोड्नुभयो? तपाईँ एक्लै आउनुभयो राजसभामा।
भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ र ढिलो चाँडोको कुरा हो भोजराज थापा, किनभने भोजराज थापाको मनमा राजसभा छ, मैले बुझेको छु, त्यस कारणले गर्दा ढिलो चाँडो हो उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ।
तर के कुरा आइरहेको छ कि राजसभाले कतै कतै भोजराज थापालाई भित्रभित्रै रोकिएको अवस्था छ भनेर मैले काहीँ राजसभाकै मान्छेबाट
होइन, मैले भोजराजजीसँग म आज यहाँ आउनुभन्दा अगाडि मेरो कुरा भएको छ, उहाँ दिल्लीमा हुनुहुन्छ, त्यो बच्चीलाई डिस्चार्ज हुँदैछ, त्यस कारणले गर्दा उहाँ दिल्ली जानुपर्ने उहाँको बाध्यता थियो र उहाँसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने तपाईँलाई शुभकामना, तपाईँलाई गाडीमा, मेरै गाडीमा लगेर घण्टी घरको गेटमा लगेर मलाई छोड्न मन थियो, आज त्यो सम्भावना भएन, तर अब अर्कोचोटि मलाई चाहिँ तपाईँले छोड्नुपर्छ है भन्नुभएको छ। कुनै दिन म पक्कै उहाँलाई छोड्ने अवस्था बन्छ
केही आम निर्वाचनमा तपाईँ उम्मेदवार हुने सम्भावना कतिको छ? केही आम निर्वाचनमा तपाईँ उम्मेदवार हुने सम्भावना?
होइन। हजुर, विषयमा मैले त्यसरी भनेको छैन, त्यो लाइनबाट मैले सोचेको अहिले छैन। हुनसक्छ त्यो त भोलि उहाँहरूले दिनुभयो, मैले अघि नै भनिसकेँ नि, पार्टीमा सङ्गठनमा पैसकेपछि उहाँहरूले भन्ने कुरा त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्ने पनि त सक्छु नि त, होइन? दुइटै कुरा हुनसक्छ त्यो चाहिँ।
जस्तो छ नि के अरे बालेन, हर्क, उहाँहरूलाई के सुझाव छ तपाईँको?
हजुर,
कुलमान पनि अहिले नयाँ शक्तिहरू
मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा
सुझाव के छ तपाईँको? आज तपाईँ रास्वपामा आउनुभयो, बालेन, हर्क, कुलमान,
किनभने मेरो सुझाव मैले भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गर्यो। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्? यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ। मभन्दा धेरै माथि। हजुर, ओके,
आक्रमण हुन्छ कि हुन्न तपाईँमाथि भन्ने?
हस्। यहाँहरूले सोधेको प्रश्न मैले यो अन्तिम प्रश्नको रूपमा मैले लिएको छु र म यसको जवाफ दिन्छु। मैले अघि नै भनिसकेँ, मैले बारम्बार भनेको छु, आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने। योभन्दा अगाडि म दाई हुन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा मैले उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ, मलाई पनि त पत्रकार मानेन नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति पत्रकार नमान्नेले आज मलाई यो राजनीतिज्ञ हो भनेर नमान्न पनि पाउँछ नि उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ। यति हस्, धन्यवाद, जय घन्टी।
धन्यवाद राजीवजी। राजीब खत्रीजीलाई एकचोटि जोरदार तालीले सम्मान गर्नु साथीहरू। हामीसँग पार्टी प्रवेश गर्ने नामहरू अझै बाँकी रहेका छन्। म सञ्चारकर्मी साथीहरूलाई केही जानकारीहरू दिन चाहन्छु। महामन्त्रीज्यूले ब्याज वितरण गरिदिनु हुन, ब्याज लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु महेश तुलाचनज्यूलाई। त्यसै गरी हामीसँग सुदीप खतिवडाजी हुनुहुन्छ टोखा 2 सिजी रेमिटान्सबाट, राजकुमार श्रेष्ठजी हुनुहुन्छ चन्द्रागिरी 2 जापानबाट।
खत्रीजी सञ्चारकर्मबाट बिच मारेर जसरी जोडिनु भयो, त्यस्तै हिजो अस्ति केही दिन अगाडि गत 24 गतेदेखि हामी यात्रामा थियौँ। पहिला त दोलखाको जिल्ला प्रशिक्षण कार्यक्रममा थियौँ, त्यहाँ पनि पार्टी प्रवेशको लाइन उस्तै नै थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहणको माहौल उस्तै नै थियो। त्यसपछि त्यहाँबाट हामी सुर्खेत 22 घन्टाको यात्राबाट हामी सुर्खेत पुगेका थियौँ। सुर्खेत प्रदेश कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रम थियो। त्यहाँ पनि फरक फरक राजनीतिक दलमा राजनीति गरेर निकै लामो राजनीतिक अभ्यास गरिसक्नुभएका, तर त्यहाँ अवसर नपाएका अथवा आफ्नो क्षमता प्रस्तुत गर्नको लागि चाहिँ कि त पैसा खर्च गर्नुपर्ने कि त राजनीतिक शक्ति केन्द्रसँग नजिक हुनुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता अवसरबाट वञ्चित तर साँच्चै क्षमतावान मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने क्रम कर्णालीमा पनि जारी रह्यो। त्यसपछि त्यहाँबाट दाङ झर्दै गर्दा त हजारौँको सङ्ख्यामा यहाँले त्यो दिन त थाहा पाउनुभयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको पालिका तहको भेला र नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको फोटो नै साझा भएको थियो। त्यहाँनिर एउटा पालिका तहको भेलामा 7-8 हजार मान्छे जम्मा भएर त्यो ठाउँ नअटेर बाटो, मूल बाटो नै हाइवे नै झन्डै झन्डै बन्द हुने अवस्था सिर्जना हुनु भनेको कति थियो होला। र त्यहाँ हजारौँको सङ्ख्यामा पार्टी सदस्यता ग्रहण गर्ने क्रम, त्यस्तै सैना महिनाको यता त्यहाँबाट यता पूर्वमा आएपछि सैना महिना पालिकाका पूर्व मेयरदेखि लिएर बहालवाला वडा सदस्यहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश मात्र होइन, समग्र त्यो पालिकाका अधिकांश जनता नै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति समाहित भएको कुरा मैले यहाँ सार्वजनिक गर्दै गर्दाखेरि यस्ता प्रतिष्ठित क्षमतावान मात्र होइन, देशलाई माया गर्ने र म अब मेरो जीवनकालमा बाँकी रहेको मेरो जीवनको महत्त्वपूर्ण समय म राजनीतिक नेतृत्व सम्हाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो जिम्मेवारी पुरा गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रम निरन्तर बढिरहेको छ। यो प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक पल चलिरहेको छ र यसले नेपाली जनतामा उत्साह थपेको छ। विशेष गरी परिवर्तनप्रतिको, भ्रष्टाचार निवारणप्रतिको, सुशासनको परिकल्पना पुरा गर्ने र यो आर्थिक आर्जनसहित समृद्धिको यात्रा तय गर्नको लागि नेपाली जनताले दिएको सपना पुरा गर्ने बाटोलाई पूर्णता दिनको लागि यसले मूर्त रूप दिइरहेको छ।
जस्तो राजीव खत्रीको रासोपा प्रवेशले रासोपालाई के कति फाइदा गर्छ र पर्सनली राजीव खत्रीले के फाइदा गर्छ?
व्यक्तिगत रूपमा राजीवजीलाई यो राजनीतिक छातामुनि समाहित हुँदै गर्दा फाइदा हुन्छ भन्ने कुरा गौण कुरा हो। समाजलाई उहाँ जस्तो एउटा पत्रकारिता जगतमा, सञ्चार जगतमा परिचित र नेपाली जनतालाई हरदम सञ्चार माध्यम मार्फत जागरुक गराउने एउटा क्षमतावान व्यक्तित्व सधैँ प्रश्न सोध्ने ठाउँबाट अब जवाफ दिने ठाउँमा आउँदै गर्दाखेरि नेपाली जनताको लागि चाहिँ पक्कै पनि यो फाइदाको कुरा हो। कम्तीमा त्यो प्रश्न सोध्नेहरू प्रश्नको जवाफ दिने ठाउँमा पुग्दै गर्दाखेरि त्यो कति जिम्मेवारी भएर प्रस्तुत हुनुपर्छ र कति कुराहरू सम्हालिनुपर्छ भन्ने कुरामा उनीहरू निकै नै त्यसमा सचेत हुने भएको हुँदा नेपाली जनताको लागि चाहिँ निकै फाइदाको कुरा हो।
अब जस्तो अन्त्यमा पछिल्लो समय चाहिँ रासोपाले भाइरल खोजी गर्यो होइन भन्ने आरोप तपाईँहरूलाई लागिरहेको छ। जस्तो उच्च पदमा बसेका व्यक्तित्वहरू अलिकति समाजमा पकड भएका होइन, सामाजिक पकड भएका व्यक्तिहरू तपाईँहरूले चाहिँ समाउनु भयो भन्ने आरोप छ।
मैले अघि भर्खर भनेको थिएँ नि, तुलसीपुर, दाङको तुलसीपुरमा 1000जना राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश गर्दै गर्दाखेरि त्यहाँ थारू समुदायबाट सबैभन्दा पछाडिको गाउँबाट पनि हुनुहुन्थ्यो, सबैभन्दा दलित जनजातिबाट, दलितबाट पनि हुनुहुन्थ्यो, जनजातिबाट पनि हुनुहुन्थ्यो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ अब चर्चित अनुहारहरूलाई चाहिँ सञ्चार जगतका साथीहरूले क्यामेरामा कैद गरिदिनुहुन्छ र यहाँहरूले नै भाइरल बनाइदिनुहुन्छ, तर यो देशले नचिनेका र यो देशलाई चिनेका नागरिकहरूलाई चाहिँ यहाँले पनि अलिकति छायामा पारिदिएको कि भन्ने हाम्रो पनि गुनासो छ। त्यसकारण यो आरोप हामीले लगाउनुभन्दा यहाँहरूले यो पाटोमा हेरिदिनको लागि मैले अनुरोध गर्दै म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल। राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् होइन, विभिन्न प्रदेश अनुहारको नयाँ पार्टीहरू पनि भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो, तपाईँहरू मिल्न सक्नु भएन भन्ने खालको छ कि
यो मिल्न नसक्नु भएको होइन, हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेको वाला पोस्ट पनि देख्नु भएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई तिहाई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ।
उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो।
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग।
होइन, संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र? अब हामीले केही भन्न मिल्दैन, उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घतलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइरहेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्यौमा हामी छुरा रोप्छौँ भनेर भन्नुभएको थियो।
यो निर्वाचनमा दुई तिहाई ल्याउने तपाईँहरू, यो निर्वाचनमा दुई तिहाई ल्याउन तपाईँहरू पुरा तपाईँहरूको कन्फिडेन्स छ।
एकदमै अब पनि एकदमै किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन, देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन, नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुनो सजाउनको लागि मात्र हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
अहिले तपाईँहरूको राष्ट्रपति
जस्तो अब आज चर्चित पत्रकार राजीव पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भयो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव छ?
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी, एक्ज्याक्टली रवि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन, यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ।
कुनै समय रवि लामिछानेको सहकर्मी,
निस्वार्थको राजनीति, जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि राष्ट्रभित्र एउटा प्रभावशाली नेतृत्वको रूपमा परिचित हुनुहुन्छ, निर्वाचन नजिक हुँदैछ, के योजना बनाउनु
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्ला।
तपाईँले पनि नेतृत्व लिनुपर्ने भन्ने होला?
अब हामी जतिको युवाले नेतृत्व नलिएर कसले लिने, अब त बेला पनि आएको छ होला होइन, नेतृत्व लिनुपर्ने अवस्था आएको खण्डमा हामी तयार छौँ, आम नागरिकहरूले साथ दिनुहुन्छ भन्नेमा पनि पुरा विश्वास छ।
जस्तो अब अन्तिममा यो लखपु कारागारको चहल पहल जुन बढेको छ,
यो त हामीले रवि दाई रूपन्देहीमा हुँदै गर्दा र अड्डासार नगर्दाखेरि नै देखेका कुराहरू हो। रवि दाई काठमाडौँ आउनुभयो भने, रवि दाईलाई अड्डासार गरेर काठमाडौँ ल्याइयो भने चाहिँ यो अवस्था आउँछ। वैकल्पिक शक्तिहरू लाइक अब तपाईँको विज्ञहरू, हरेक पार्टीका नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ राजनीतिक बहसको लागि रवि लामिछानेसँग एउटा संवादको लागि जानुहुन्छ भन्ने खालको कुराहरू त हामीले पहिल्यै देखिसकेका थियौँ, पहिले पनि भन्दै आइराखेको कुरो हो होइन। जेलभित्रबाट रवि दाईले देशको नेतृत्व लिइराख्नु भएको छ भन्न चाहन्छु।
जस्तो त्यहाँ चाहिँ रवि लामिछानेप्रतिको सहानुभूतिको लागि भन्दा पनि निर्वाचन नजिकैको समयमा विभिन्न स्वार्थ बोकेर त्यहाँ जाने गरेका छन् भन्ने चर्चा भइरहेको छ।
रवि दाई आफैमा पनि एकदम सक्षम र अब्बल व्यक्ति हो, दिमाग भएको व्यक्ति हो र बुद्धिमानी व्यक्ति हो, चलाक व्यक्ति हो होइन। अब को कसरी गएको छ, कुन नेचरले गएको छ, कुन मनस्थितिले गएको छ भन्ने कुरो त रवि दाईले अनुमान लाएर उहाँहरूलाई त्यही अनुसारको प्रतिक्रियाहरू दिएर पठाउनु भएको होला जस्तो लाग्छ। हस् हस्, thank
हस्, धन्यवाद हजुरलाई। कहाँ गयो मेरो साथी? कहाँ गयो यार केटो? कहाँ हिँडिरहेको क्या यो मान्छे? हेर न यहाँ भिडियो अन गरेर भिडियो सहयोग एक घन्टा।
देखेको छु। आजबाट हिजोसम्म अलिक फरक तरिकाले फरक एङ्गलबाट हेर्थेँ, आज अलिक फरक एङ्गलबाट हेर्ने भइसकेँ। त्यस कारणले माहौल राम्रो देखेको छु।
त्यसो भए आज अब तपाईँ राजनीतिज्ञ बन्नुभयो, नेता बन्नुभयो, हिजोसम्म पत्रकार हुनुहुन्थ्यो, पत्रकारबाट राजनीतिज्ञ बन्दै गर्दाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अनुभव यस्तो हो, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले पत्रकारिता गरेको राजनीतिक पत्रकारिता नै हो, राजनीतिभित्रकै कुरा हो। त्यस कारणले गर्दा त्यो विषयवस्तु बुझाइ, राजनीतिप्रतिको चेत हिजो पनि थियो, आज अलिक सजिलो भएको छ। हिजो प्रश्न गरिन्थ्यो, आज पनि प्रश्न त गर्छु, प्रश्न नगर्ने भन्ने कुरा होइन, प्रश्न सधैँभरि गरिन्छ एकले अर्कालाई, तर आज चाहिँ प्र्याक्टिकल गर्ने ठाउँमा पनि आफूलाई उभ्याएको छु, त्यति हो।
तपाईँले बडो खरो बोल्नुहुन्थ्यो पत्रकार हुँदै गर्दाखेरि, अब त जिम्मेवारी पनि थपिन्छ, जिम्मेवारिता बोध पनि गर्नुपर्ने हुन्छ, तपाईँलाई पनि प्रश्न गर्ने तमाम प्रश्नहरू उठ्छन् होला, त्यसलाई कसरी ट्याकल गर्नु होला?
एकदम एकदम पक्कै पनि मैले त जहाँ पनि भन्ने गरेको छु, तपाईँको महाभारतमा यदि अर्जुनले कृष्णलाई प्रश्न गरेका थिए भने गीताको जन्म हुँदैन थियो। त्यस कारण प्रश्नले नै सुशासन कायम गराउन पनि मद्दत गर्छ। प्रश्न आफैमा आधा उत्तर हो। यी सबै कुराले गर्दा प्रश्न आवश्यक हुन्छ। प्रश्नबाट हिजो म गर्थेँ भने आज म प्रश्नबाट भाग्ने कामै छैन, प्रश्नबाट भाग्दिनँ,
टु the point कुरा गर्नको लागि तयार हुनुहुन्छ, जसले जहाँबाट पनि प्रश्न गर्यो त्यसको जवाफ त यता दिनुहुन्छ।
तयार छु म त्यसमा। छु त्यतिखेर म दिन्छु।
हिजो राजीब खत्रीले गाली गर्यो भन्थे, तपाईँ अब गाली खान तयार भएर आउनुभयो?
होइन, हिजो पनि मैले गाली नखाएको कहाँ थिएँ र, गाली त खाएको थिएँ मैले पनि।
थप गाली खाँदै हुनुहुन्छ नि त।
होइन, पक्कै पक्कै होइन, गाली ताली दुइटै कुरा हुन्छ। मेरो प्रयास राम्रो गर्नेमा हुन्छ, राम्रो गर्नेमै हुन्छ। किनभने हिजोको दिनमा पनि मैले मेरो पत्रकारितामा मैले जुन कर्म गर्दाखेरि मेरो न्युज 24 टेलिभिजनले दिने पैसा बाहेक मैले एक रुपियाँ कतैबाट मेरो खातामा जम्मा भएन भनेदेखि मेरो त्यो भनेको त्यो मेरो कर्म हो नि त, मैले गरेको कर्म हो नि त। भनेपछि आजको दिनमा पनि मैले राम्रै कर्म गर्ने प्रयास हुन्छ मेरो। तर कुरो के हो भने गाली भनेको कुरा त फेरि स्वाभाविक रूपमा कोही व्यक्तिहरू जिब्रोमा नुन राखेर चाख्न त आइहाल्छ नि, आउँदैन नि त। जिब्रोमा नुन राखेर चाख्न आउनेसँग त मैले गाली खानै पर्छ नि, त्यति मात्रै
अब
तर तपाईँलाई अब प्रहार पनि हुनेवाला छ है, किनकि तपाईँले जसरी हिजोको दिनमा झोले भन्नुहुन्थ्यो, पार्टीका चाहिँ विभिन्न खालका ट्यागहरू दिनुहुन्थ्यो, आजबाट तपाईँलाई पनि तिनै पात्रहरूले अब झोले भन्न सक्ला या फेरि अन्य कुराहरू भन्न सक्ला, त्यसलाई पचाउन तयार हुनुहुन्छ है?
हुन्छ। म तयार छु र तयार छु र म झोले पक्कै बन्दिनँ, म कार्यकर्ता चाहिँ बन्छु।
कार्यकर्ता बन्नुहुन्छ।
कसको भन्नु
विचारको बन्दगी म राख्ने छैन है। आवाज विचार कसैलाई जिम्मा लगाएर मेरो आवाज दबाउने छैन। त्यस कारणले त्यो नभइसकिसकेपछि म कार्यकर्ता रहन्छु, कार्यकर्ता हुन्छु।
कार्यकर्ता कसको हो?
म मापदण्ड भनेको विचारलाई बन्दकी राख्नु हो, जसले जे भन्छ त्यसमा होमा हो मान्नु हो, आफ्नो विवेकलाई शून्य बनाउनु हो, त्यति हो।
ठ्याक्कै झोलेको मापदण्ड चाहिँ के तपाईँको नजरमा छ?
त्यसो भए तपाईँहरूको सभापति, अब त तपाईँको सभापति भन्दा फरक नपर्ला, रवि लामिछाने जसरी थुनामा हुनुहुन्छ र उहाँलाई चाहिँ अब भोलिको दिनमा न्यायालयले के गर्ला नगर्ला, आजको दिनमा तपाईँले अब उहाँको कार्यकर्ता भएर हेर्दै गर्दा, उहाँको नेता भएर हेर्दै गर्दाखेरि के देख्नुहुन्छ? वास्तवमा कतिको राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध हो, के देख्नुहुन्छ?
अब यसो हो, त्यसमा सिधा कुरा हो। हिजो टेलिभिजनमा मैले बसेर काम गर्दाखेरि टेलिभिजनमा ब्यालेन्स हुन्छ होइन, त्यसभित्रका सबै कुराहरू हुन्छन् भनेर पत्रकारिता ब्यालेन्समा बसेर मैले गर्नुपर्ने कुरा हुन्थ्यो, एबिसीमा रहेर गर्नुपर्ने कुराहरू हुन्थ्यो। ती सबै कुराको मापनमा राख्दा त रवि लामिछानेलाई मैले निर्दोष हो भनेर त्यो लाइनबाट म कुरा गर्थेँ भने आज त म त राजसभाभित्र आएको छु भनेदेखि अब त्यसमा तपाईँ अनुमान गर्नुहोस् न, हिजोको दिनले मैले पुष्टि गरेका कुराहरू मैले जहाँ जहाँ मेरो अध्ययनले मलाई जे चिज भन्यो त्यो चिजमा आजको दिनमा त झन् अडिग हुन्छु नि, स्वाभाविक हो नि, होइन र?
नेता हुनुहुन्छ। त्यसो भए यो राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध?
राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध त्यसपछि जोडिन्छ, किनभने न्याय र राजनीति गिजोलिएको अवस्था हो नि त नेपालमा त अहिले होइन। न्यायालयमा न्यायाधीशहरू कुन तवरबाट नियुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको, लुकाउनु पर्ने कुरा होइन त्यो विषय। त्यस कारणले कतिपय कुराहरू त्यसरी गिजोलिन्छ। र रवि दाईको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा यति हो कि उहाँलाई पहिलो राजनीतिक न्यायको आवश्यकता छ, त्यसपछि कानुनी न्यायको आवश्यकता छ।
तर अहिले त सरकारमा उहाँहरू हुनुहुन्न, अहिले नयाँ सरकार छ, नयाँ सिराबाट देश अगाडि बढ्दैछ।
ठिक छ।
त्यसो भए तपाईँले अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ न्यायालयकै दोष देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, म दोष त म भन्दिनँ, उहाँहरूको प्रक्रिया होला। नेपालमा ढिला सुस्ती छ न्यायमा भनिन्छ, एउटा भनाइ पनि छ, ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यस कारणले सायद चाँडै न्याय उहाँले पाउनुहुन्छ होला।
तर पेशी सरासरै छ, सुनवाई भएको छैन। बिहिबार कतिवटा बिहिबार कुर्ने हो तपाईँहरूले?
सम्भवतः अब भोलि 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 पनि छ क्यार, भोलि पनि नसक्ला।
अब तपाईँ निर्वाचनमा चुनाव लड्नुभयो भने केपी शर्मा ओली, गगन थापा,
हस् हस्। अब झापा मेरो होइन, म काठमाडौँको हो, म गगन थापाको योभन्दा अगाडिको मतदाता हो। अब बाँकी रह्यो म राष्ट्रसभामा उहाँको मतदाता चाहिँ हुन सकिनँ। हस्, धन्यवाद।
तपाईँको कपिल
भनेको काठमाडौँ 4बाट तपाईँ चुनाव लड्न तयारी गर्दै हुनुहुन्छ।
होइन, त्यो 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 विषयमा त मलाई भोलि यहाँबाट जे सरी माफ गर्नु होला, जे सुझाव मैले पाउँछु त्यही अनुसार गर्छु।
अनि तपाईँको व्यक्तिगत मनसाय बुझेको,
व्यक्तिगत मनसाय त मलाई त अब राजनीति गर्न आइसकेपछि माओले पनि भनेका छन् नि, सत्ता भन्छन् नि त होइन, त्यो त राजनीति गर्न गरिसकेपछि चुनावमा उठाउँ, अझ मैले जे सोचेको छु फोहोर सफा गर्ने ठाउँमा म पुगौँ भन्ने त स्वाभाविक रूपमा त्यो लागिहाल्छ नि।
तपाईँको भ्यू पोइन्ट फेरि केपी शर्मा ओली र यता गगन थापा होइन?
होइन, त्यो आफ्नो बुझाइ हुन्छ। अहिले त्यो नहुनु, दुइटै नहुन सक्छ, दुइटै नहुने पनि कुरा सम्भावना छ।
फेरि राजनीतिमा रहँदै गर्दाखेरि रविजी बाहिर रहँदै गर्दा उहाँले के भन्नुभएको थियो भने म अभिमन्यु होइन, चक्रव्यूहमा म फस्दिनँ।
हस्,
तर अहिलेको अवस्थामा चाहिँ के देखिन्छ? वास्तवमा रवि लामिछाने चक्रव्यूहमा फसिसकेका छन्?
फस्नु भएको होइन, अझै निस्किने ठाउँहरू छन् नि त, समय छ नि त, समय छ।
उहाँ बिना चुनाव होला?
मैले म
रासोपाको चुनावमा जाने सम्भावना देख्नुहुन्छ उहाँ बिना?
उहाँ बिना रासोपा चुनावमा जान्छ कि जाँदैन भन्ने कुरा रासोपाले गर्ने निर्णय कुरा हो। म त भर्खर आएको छु होइन, भोलि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसपछि यो कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यहाँ अहिले सानसानो समूहले सरकारलाई धम्क्याएर चुनावको विरुद्धमा जान्छु भन्दा रासोपा अहिलेको लागि चाहिँ सबैभन्दा चुनावको लागि तयार भएको पार्टी र एक नम्बर पार्टी बन्ने सम्भावना रहेको पार्टी, सबै कुराले सम्भावना भएको पार्टी बाहिर रहेर निर्वाचन यदि रासोपाले बहिष्कार गर्यो भने के होला, त्यो अनुमान तपाईँ नै गर्नुहोस्।
भनेको
हस् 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 हस्।
रविको जेल नै मुख्य एजेन्डा हुन्छ रासोपाको?
मलाई थाहा छैन, त्यो त पार्टीले गर्ने निर्णय। मैले म त व्यक्तिगत हिसाबले भनेको मात्रै हो अहिले, मैले व्यक्ति राजीवले भनेको कुरा अहिले चाहिँ है।
भोजराज थापालाई कहिले ल्याउनु? भोजराज थापालाई कहिले ल्याउनुहुन्छ?
हस् हस् हस्।
भोजराज थापालाई
त्यो मैले भन्दा म त मेरो साथी हो, उहाँलाई त म भोलि नै जाउँ भन्छु।
तपाईँ त नजिक निकट
अब के गर्नुहुन्छ उहाँले, सम्भावना देख्छु, सम्भावना देख्छु, देख्छु।
के छ उहाँको सल्लाह सम्भावना छिटै निर्वाचन अगाडि नै।
हजुर, हस् हस्, धन्यवाद।
अहिले मेरो माइकै छैन।
माइक छैन?
त्यसलाई राख्नु भयो।
वैकल्पिक पार्टी हुनुहुन्थ्यो होइन, तपाईँहरू ठुलै पार्टीको मान्छे हुनुहुन्छ, ठुलै समूह राष्ट्रसभामा केही व्यक्तिहरू छुट्नुभयो होइन, तपाईँ आउनु भएन नि त। भन्नु खोजेको के भने तपाईँहरू पनि वैकल्पिक हुनुहुन्थ्यो, राष्ट्रसभा वैकल्पिक नै हो तर मूलधारको हुने भन्ने कोसिसमा हो। भनेपछि तपाईँहरूलाई राष्ट्रपाले प्रतिनिधिहरूलाई ओभरल्याप गर्यो भन्ने आरोप छ। तपाईँहरूले कुनै स्थान पद पदीय जिम्मेवारी समायोजन गर्दै गर्दाखेरि के हुँदै गर्दाखेरि नपाइसकेपछि तपाईँहरू दबिनुभयो, दबाइयो अथवा अल्पमत पर्नुभयो भन्ने छ कि?
त्यस्तो त लागेको छैन। त्यस्तो त लाग्यो भए तपाईँहरूले नै आज मलाई बोल्नको लागि यो स्थान दिनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। एउटा कुरा।
होइन, तपाईँ त चर्चित व्यक्ति हुनुहुन्छ नि।
अर्को कुरा चाहिँ के हो भनेदेखि हामीहरूले यो एकीकरणकै घोषणा सभामा पनि भन्यौँ, मिल्नको लागि मन चाहिँदो रहेछ र मिल्नको लागि अठोट चाहिँदो रहेछ। अहिलेको जमानामा अथवा भनौँ यो जेनजी विद्रोह पश्चात चाहिँ वैकल्पिक राजनीतिलाई मूलधारमा अझ सशक्त रूपले नआइकन अरू कुनै विकल्प छँदै छैन। र रास्वपा मूलधारमा आउन कोसिस गरिरहेको थियो भनेर भन्नुभयो, होइन, त्यो गलत हो। मूलधारमा रास्वपा आइसक्यो हो।
आइसकेको छ।
र अर्को कुरा चाहिँ रास्वपालाई चारवटा मेन स्ट्रिम पार्टिज मध्येमा गनिन्छ अहिले पनि, गभर्मेन्टकै तपाईँले रेकर्डहरू हेर्नुभयो भने पनि होइन।
त्यही चौथो पार्टी नि।
त्यस कारणले मूलधारको राजनीतिमा रास्वपा प्रवेश गरिसकेको अवस्था पनि हो। अर्को चाहिँ जुन वैकल्पिक राजनीतिको बिउ उज्जवल थापाले रोप्नुभयो धेरै वर्ष अगाडि, त्यो बिउ रोप्नुभयो, त्यसबाट कुनै भोट आयो, त्यसबाट फलहरू दिन खोज्यो। रास्वपाकै सभापति रवि लामिछानेज्यूले पनि बारम्बार त्यही धरातलमा टेकेर हामीहरू पनि आएका हौँ भनेर भनिरहनु भएको छ। भनिसके पछाडि यो निरन्तरता हो। यो चाहिँ तपाईँले भनेको जस्तो चाहिँ एकदमै दुखी हुनुपर्ने, एकदमै हामी चाहिँ विलिन भएर बस्नुपर्ने अवस्था होइन। यो निरन्तरता हो र यो निरन्तरतामा चाहिँ हामीले 1 + 1 11 गर्न खोजेका मात्रै हो।
चुनावको तयारी कति गर्नुभएको छ यतातिर जोडिसकेपछि?
चुनावको तयारी त चौतर्फी रूपमा र कलेक्टिभ रूपमा गर्ने हो र कलेक्टिभ रूपमा सामूहिक रूपमा चुनावको तयारी रास्वपाको जहाँ जहाँ सङ्गठन छ त्यहीँ त्यहीँबाट भइरहेको छ। एकजनाले मात्रै चुनावको तयारी गरेर पुग्दैन। यो चाहिँ म सबै साथीहरूलाई भन्न पनि चाहन्छु, दोहोऱ्याउन पनि चाहन्छु र एकजनाले मात्रै जितेर पनि पुग्दैन। त्यस कारणले सबै ठाउँबाट चुनावको एकदमै राम्रो तयारी भइरहेको छ।
तपाईँको प्रतिस्पर्धा यसपटक कोसँग हुनेछ?
प्रतिस्पर्धा ठुलै दलका ठुलै नेताहरूसँग हुनुपर्ने हो।
ठ्याक्कै खुलासा गरिदिनुहोस्, ठ्याक्कै हुनुपर्ने हो, ठ्याक्कै भन्नुहोस् न।
ठ्याक्कै होइन, तपाईँले रिसिँदा मलाई दिए जस्तो ठ्याक्कै अहिले खुलासा गरिदिनुहोस् भनेर भन्नुपर्ने हुँदैन।
होइन, ठ्याक्कै भन्नुपर्ने हुन्छ नि, चुनावको सङ्घारमा छौँ हामी।
होइन, त्यो भन्नुपर्ने हुँदैन। किन भन्नुपर्ने हुँदैन भनेदेखि पार्टीले नै प्रेस विज्ञप्ति जारी गरेर अहिलेदेखि म फलानु क्षेत्रको उम्मेदवार, म फलानु ठाउँको, मैले यस्तो उस्तो नगर्नु है, पार्टीको एउटा विधि छ भनिरहेको बेलामा म विधि टेकेर माथि उक्लने मान्छे को हो र? कोही पनि होइन। म विधि मान्ने मान्छे हो। त्यस कारणले पार्टीले जे अनुसार प्रोसेस अगाडि बढाउँछ म त्यही प्रोसेसमा हेर्ने मान्छे हो र पार्टीले एउटा सेट गरेको टाइमलाइन छ, त्यो टाइमलाइन हामीले फलो गर्नुपर्छ।
पार्टीले तपाईँलाई टिकट दियो र ठाउँ तोकिदियो भनेदेखि तपाईँ कोसँग लड्न र भिड्न अनि जित्न सक्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् त, त्यो त होला नि त।
होइन, तपाईँकै प्रश्न अनुसार पार्टीले टिकट दियो अनि यो ठाउँमा लड भन्यो भनेदेखि त अब त्यो कुन ठाउँको टिकट हो, त्यो ठाउँमा को को नेता हुन्छन् भन्ने त अहिले त निर्णय हुने कुरै नै होइन नि। यहाँ तपाईँको कुनै यो संसदीय निर्वाचनमा त पहिला एउटा निर्वाचन क्षेत्रबाट उठेको मान्छे पछि अर्को निर्वाचन क्षेत्रमा पनि जान सक्छ होइन। त्यस कारणले चाहिँ अहिले नै यो नेता हुन्छन् भन्ने होइन। तर कुरा चाहिँ के हो भनेदेखि रास्वपाको हरेक उम्मेदवार, म मात्र होइन, हरेक उम्मेदवारले चाहिँ यो देशको ठुलो दल भनिएका ठुला ठुला नेताहरूलाई चुनावमा पछार्नै पर्छ।
रवि लामिछाने जेलभित्रै हुँदै गर्दा पनि रास्वपाले चुनावमा जान सक्छ, जान्छ?
उहाँ सकभर चुनावभन्दा अगाडि नै जेल बाहिर आउनुपर्छ भन्ने कुरा हो। तर यो न्यायिक प्रक्रिया भएको भएर म त न्यायाधीश त होइन, मैले अहिले नै केसको रफादफा त यहाँबाट गर्न सक्दिनँ। तर जो टिमले चाहिँ यो होल कुराहरू हेरिरहनु भएको छ उहाँहरूले एकदम स्ट्रङली फाइट गरिरहनु भएको छ भन्ने बुझेको छु।
मेयरमा हारेकी रन्जु दर्शना सांसद ठ्याक्कै बन्नुहुन्छ यसपालि, होइन? शुभकामना।
मेयरमा उपविजेता भएकी रन्जु दर्शना, जसले चाहिँ वैकल्पिक राजनीतिलाई चाहिँ नेपालमा स्थापना गर्नको लागि चाहिँ ठुलो काम गर्यो होइन।
तर हार त हारै हो नि, होइन? हार त हारै हो नि, यसलाई के बुझ्ने?
तपाईँले हार भन्नुहोस्, त्यसलाई उपविजेता भन्नुहोस्, जे भन्नुहोस्, यो चाहिँ हेर्ने र बुझ्ने आफ्नो आफ्नो तौर तरिका हो होइन। एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ एउटा चुनावमा हार्यो भन्दैमा अर्को चुनावमा चाहिँ फेरि हार्नुपर्छ भन्ने पनि कहीँ लेखेको छैन होइन।
होइन, हामी त त्यत्रो शुभकामना दिइरहेछौँ नि।
त्यस कारणले यो चाहिँ राजनीति भनेको आजको भोलि नै सबै कुरा हुने कुरा पनि होइन, हुने ठाउँ पनि होइन। आफ्नो एजेन्डा सेटिङ कतिको स्ट्रङ छ, आफू कतिको निरन्तरता रूपले लागिरहेको छु र जनतासँग कतिको छु भन्ने कुराले निर्धारण गर्छ।
पार्टी कतिको बलियो बन्दैछ चुनावको सङ्घारमा?
पार्टी कमजोर भए तपाईँहरू यति धेरैजना त यहाँ उपस्थित हुनुहुन्थ्यो जस्तो त मलाई लाग्दैन।
अनि तपाईँलाई ट्याकल गर्नको लागि त फेरि अरू पार्टीहरू पनि त आइरहेछन्।
पार्टी बलियो नै छ, हेर्नुहोस्, पार्टी बलियो नै छ। अरू पार्टीहरू, ए बाबा, यो बहुदलीय प्रणालीमा अरू पार्टी नै नभइकन हामी मात्र हुन्छौँ भन्ने परिकल्पना त गर्नु नै भएन नि, त्यो त उल्टो परिकल्पना हुन्छ। हुन्छ नि त, अरू पार्टी हुन्छन् र अरू पार्टीसँग दमदार रूपले कम्पिटिसनमा गएर हामीले जिते पो अनि जितको मजा आउँछ त। त्यस कारणले अरू पार्टी पनि आउनुपर्छ, प्रतिस्पर्धामा भाग लिनुपर्छ र भाग लिइरहँदाखेरि चाहिँ उहाँहरूले गरेको जुन गल्ती छ त्यो गल्तीको, त्यो चोटको भरपाई चाहिँ भोटबाट हुनुपर्छ।
नेकपा एमालेको फेरि पनि नेतृत्वमा केपी शर्मा ओली आउँदै हुनुहुन्छ, के छ तपाईँको टिप्पणी यसमा?
उहाँलाई अब पहिला त भाद्र 23मा जुन उहाँ प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ 22 जना भन्दा बढी युवाको कम्मरमाथि गोली राज्यको तर्फबाट चलाइएर सबैजना मर्न पर्यो।
शुभकामना छ कि के छ?
त्यसको अहिले पनि कहीँबाट पनि श्रद्धाञ्जली भाव, कहीँबाट पनि दुःख भाव आएको छैन। त्यस कारणले धेरै अपेक्षा उहाँबाट गरिँदैन। अहिले पनि भाद्र 23को कुरा गर्यो भने भाद्र 24मा सबै कुरा जलाए भन्ने मात्र भन्नुहुन्छ उहाँले, जबकि भाद्र 23 नघटेको भए 24 आउँदैन थियो भन्ने कुरा सम्पूर्ण जनताले बुझिसकेको अवस्था छ। उहाँको पार्टीका ठुला ठुला उहाँकै समकक्षीहरूले अब चाहिँ हामी एक्टिभ पोलिटिक्स गर्दैनौँ भनिरहँदाखेरि उहाँले त्यो देख्नु भएको छैन। उहाँले जुन लगाइरहनु भएको चस्मा छ त्यसबाट त्यो कुराहरू केही देखिएको छैन। पोलिटिक्सबाट एक्जिट पोइन्ट पनि बनाउनु पर्छ भन्ने कुरा त उहाँले त सुन्नु नै सक्नुहुन्न, त्यो सुन्नु पनि हुन्न र उहाँ त्यसै गरी आइ पनि रहनु भएको छ। उहाँलाई समर्थन गर्ने राम्रै हुङ्कार सहितका त्यहाँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, गर्नुहोस्। अब यहाँहरूलाई त्यो गर्नको लागि आफ्नै दलको विधान पनि पटक पटक संशोधन गर्ने अधिकार पनि छ, त्यो पनि गरिसक्नुभयो। 70 वर्षको हदम्याद पनि अर्काको लागि हो, आफ्नो लागि होइन। के भन्ने, भन्नको लागि कुनै ठाउँ नै छैन उहाँलाई। त्यस कारणले जे गर्नु छ गरिरहनु भएको छ। चुनावको बेला चाहिँ जनताले गरेर देखाउँछन्, यति भन्न चाहन्छु।
नखो कारागारमा रवि लामिछानेलाई भेट्नेहरूको लर्को कविदेखि रविसम्म, कविदेखि चाहिँ कलाकारसम्म, त्यसो झाँक्रीदेखि डाक्टरसम्म, न्यायाधीशदेखि वकिलसम्मको भेटघाट बाक्लो छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कुनै स्वार्थले भेटिरहेका छन् मान्छेहरू कि रविलाई साँच्चीकै नैतिक रूपले समर्थन गर्नको लागि भेटिरहेका छन्? कसरी हेर्नु भएको छ?
नैतिक रूपले समर्थन गर्नलाई नै भेटिरहनु भएको भन्ने लाग्छ र भेटिरहनु भएको व्यक्तिहरू पनि अहिले गहिले व्यक्तित्वहरू हुनुहुन्न, जसले चाहिँ देशको कानुन बुझ्नु भएको छ, न्याय बुझ्नु भएको छ, उहाँहरू बुझिरहनु भएको छ, उहाँहरूले गएर भेटिरहनु भएको छ र भेटिरहेर चाहिँ यो प्रतिशोध धेरै भयो, तपाईँ त वैकल्पिक राजनीतिलाई यसरी मूलधारमा लिएर आउने व्यक्ति यस्तो नहुनु पर्ने, के सोचिरहनु भएको छ, स्वास्थ्यको ख्याल राख्नु होला।
काङ्ग्रेसको नेता हुनुहुन्छ नि त्यहाँ।
यसरी चार दिवार चार यो पर्खालभित्र बसिरहँदाखेरि पनि बाहिर चाहिँ तपाईँले देखेका सपनाहरू पुरा गर्नको लागि अरू साथीहरू हुनुहुन्छ भनेर उहाँलाई इन्करेज पनि गरिरहनु भएको छ। त्यो पोजिटिभ कुरा हो।
विवेकशील साझा पार्टीबाट राष्ट्रसभामा आउनुभएका तपाईँ प्रभावशाली नेतृत्वहरूले कति सिट पाउन सक्ने, तपाईँहरूलाई कति ठाउँबाट चाहिँ सरी कति ठाउँबाट उम्मेदवार उठाउन सक्ने सम्भावना कति, हिसाब किताब के छ?
हामीले त्यस्तो हिसाब किताब गरेर आएको नै होइन। यो म फेरि पनि क्लियर पार्न चाहन्छु, तपाईँहरूलाई एकीकरण घोषणाको दिनको क्ल्यारिटी नभएको हुनसक्छ, फेरि पनि क्लियर पार्न चाहन्छु, त्यो हिसाब किताब गरेर यहाँ आएको होइन। यहाँ वैकल्पिक राजनीतिको सूत्रधार उज्जवल थापा हुनुहुन्छ र उहाँले जुन अभियानहरू सञ्चालन गर्नुभयो, उहाँले जुन सुसंस्कृत राजनीतिको बिउ स्थापना गर्नुभयो, त्यसलाई चाहिँ रास्वपाले स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्न पहिलो प्रश्न थियो र त्यही प्रश्नको उत्तरमा चाहिँ होइन हामी स्वीकार गर्ने भन्ने आइसके पछाडि हामीहरू रास्वपासँग चाहिँ एकीकरणमा आएका हौँ।
ल अन्तिममा रासपा भनेको right man in right place, क्षमताको कदर गर्ने पार्टी हो, नयाँ धार नयाँ विचारको सुरुवात गर्ने पार्टी हो भनेपछि तपाईँ त आफैमा सक्षम नेत्री पनि हुनुहुन्छ, सँगसँगै तपाईँ विवेकशील साझाका सबै नेत्री त्यस्तै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ केन्द्रीय विभागमा अथवा कुनै पनि जिम्मेवारी पनि दिएको छैन, तपाईँ पदलाई धेरै भागभन्डा अथवा पदको हिसाब किताब गरेर आएन भनेर कस्तो मिठो त कुरा गर्नुहुन्छ, त जति मिठो कुरा गरे पनि तपाईँको जिम्मेवारी त हुनुपर्छ नि, पर्दैन?
होइन, यो मलाई भन्दा बढी तपाईँलाई पोलिरहेछ होइन, मलाई यसले चाहिँ हाँसो पनि लागिरहेछ, साँच्ची भने मलाई हाँसो पनि लागिरहेछ, किनभने हाम्रो एकीकरणको यो फाइनल प्रक्रियाहरू अझै हुँदै पनि छन् होइन।
मलाई होइन।
र हामी चाहिँ कुनै पनि विभागीय रूपमा काम गऱ्यौँ अथवा कुनै कार्यदलमै काम गऱ्यौँ भने पनि काम गरेर देखाउनेमा चाहिँ बढी बिलिभ गर्छौँ, बाचा कम काम बढी। हामीले विवेकशीलबाट यही सिकेरै आएको हो। त्यस कारणले अहिले इलेक्सनको माहौल अलिक बढी भइरहेको भएर सबैजना हामी त्यसैमा केन्द्रित भइरहेको भएर पनि यो तपाईँहरूले नदेखिरहनु भएको होला। तर त्यस्तो चित्त नदुखाउनुहोस्, चाँडै नै हामीले पनि कुनै न कुनै रोल लिएर काम गरेको देख्नुहुन्छ। अनि काम गर्नको लागि चाहिँ कुनै विभागको प्रमुख नै हुनुपर्छ, कुनै कार्यदल नै हुनुपर्छ भन्ने पनि अलिअलि लाग्दैन है मलाई चाहिँ।
अन्तिममा चाहिँ तपाईँ फागुन 21 को अन्तरिम चुनावमा चाहिँ तपाईँ कहाँबाट त भएन फिक्स होइन, तर तपाईँ उम्मेदवार त उठ्नुहुन्छ नि पक्कै पनि, यो हो कि होइन?
मलाई उम्मेदवार उठ्नलाई इच्छा छ, मैले यति भने।
इच्छा छ पार्टीले त्यसलाई अब कसरी हेर्छ भन्ने कुरा होइन।
हजुर हजुर, हस्, thank you, thank you.
Thank you so much, thank you.
जय घन्टी कहाँ गयो? घन्टी हल्लिसक्यो यार मेरो साथी, कहाँ गयो?
बिहान जाँदा घन्टी।
तपाईँ डक्टर पनि हुनुहुन्छ है? हजुर,
स्टार्ट भइसक्यो।
होइन
डाक्टर रुपेश बानिया।
घर कता हो?
मेरो नवलपुर।
तपाईँहरूलाई स्वागत छ।
हजुर धन्यवाद। नमस्ते।
तपाईँहरू एउटै ड्रेसमा आउनु भएको छ आज, तपाईँहरू जेनजी पनि हुनुहुन्छ होला सम्भवतः होइन?
हजुर,
यो रासपाको यो क्रेज अब अहिले बढिरहेछ दिनदिनै, तपाईँहरू के छ, उम्मेदवारी दिनुभएको छ कि?
यस्तो प्रश्नको लागि धन्यवाद। भन्दै गर्दाखेरि यसो हेर्दै गर्दाखेरि चाहिँ अलिक कलिलो उमेर, काँचो हुन् कि आला काँचो हुन् कि भन्ने जस्तो चाहिँ विचार चाहिँ आउन सक्छ, त्यो स्वाभाविक पनि हो। अनि राजनीतिमा आउनको लागि छ्याप्पै हाम फालिहालौँ भनेर पनि त्यस्तो के हतार गरिरहेको होला, के मरिहत्ते गरिरहेको होला भन्ने तरिकाले पनि कति धेरैको चाहिँ बुझाइ मैले देखेँ होइन। अब एक हिसाबले भन्नुपर्दाखेरि के छ भने माहौल के बनिरहेको छ भने एउटा जेनजीको डिमान्ड पनि भइरहेको छ। जति पनि राज्य संयन्त्र सबै मिलेर भ्रष्टाचार हुन्छ नि, एउटा सिस्टम पुरै एउटा सिस्टम प्रणाली नै भ्रष्ट भइसकेपछि, सिस्टम पुरै नै करप्टेड भइसकेपछि त्यसको बुलन्द आवाज उठाउनुपर्छ भनेर जुन तरिकाले अहिले रिसेन्टली भएको जुन विस्फोट जुन जेनजीको तर्फबाट निस्कियो त्यसलाई पनि मध्यनजर गरेर र जेनजीले जुन आर्ट गरेर जसरी चाहिँ उनीहरूलाई छातीमा ताकी ताकी जुन तरिकाले चाहिँ गोली हानिएको थियो त्यसलाई चाहिँ अब भएन, अब जेनजीहरू चाहिँ अगाडि बढ्नुपर्छ। एकदम छोटो समयमा नेपालको एउटा इतिहास नै बन्यो होइन, ऐतिहासिक तरिकाले नै नेपालमा चाहिँ एउटा ठुलो एउटा परिवर्तन चाहिँ हामीले छोटो समयमा देख्न पायौँ। त्यसको लागि चाहिँ जेनजीको जुन योगदान रह्यो त्यसलाई पनि कदर गर्दै चाहिँ सम्पूर्ण माथिदेखि नै जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दस्तावेज रहेको थियो त्यहाँनिर पनि जति पनि जेनजीहरूको जति पनि मागहरू रहेको छ अहिलेको, त्यो मागहरूलाई चाहिँ पहिलेदेखि नै सुनवाई भएको र जुन माग चाहिँ अहिले हाम्रो जेनजीको तर्फबाट उठाइरहेको छ त्यो जेनजीको मागहरू र अनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सबै कुराहरू चाहिँ फ्युजन भएको देख्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ जेनजीलाई पनि इन्भल्भ हुनुपर्छ, जेनजीको पनि सहभागिता हुनुपर्छ, पार्टिसिपेसन हुनुपर्छ भन्ने तरिकाले अगाडि बढ्दै गर्दाखेरि चाहिँ आज हामी सबैजना not only Gen Z, एकदम सबै क्षेत्रका विज्ञहरू भएर चाहिँ सबैजना एउटा राष्ट्रिय स्वतन्त्र पार्टी पवित्र घण्टी घरमा जोडिने एउटा क्रम जारी रहेको छ। देश पुरै घन्टीमय भएको चाहिँ मैले महसुस गरेको छु। अगाडि दिनहरूमा चाहिँ एकदम आशा गर्छु राम्रो हुनेछ, देश बन्नेछ भन्ने तरिकाले चाहिँ आशा गर्न सकिन्छ। धेरै आशाका किरण चाहिँ अगाडि।
तपाईँहरूले आशा गर्नुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बनाउँछ भन्दा तपाईँहरूको आशा, तपाईँ एक जेनजी पनि हुनुहुन्छ होइन, तपाईँको सभापति यतिखेर नक्कु कारागारमा हुनुहुन्छ, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
हजुर हजुर, स्पष्ट छ, यो भनिराख्नुपर्छ, भन्नु आवश्यक पर्छ जस्तो पनि लाग्दैन। जति पनि दिग्गज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ जसले बुझ्नु भएको छ के भइरहेको छ, सम्पूर्ण राज्य तन्त्र मिलेर, सम्पूर्ण राज्य संयन्त्र मिलेर जसरी फसाइएको छ रवि लामिछाने दाईलाई, यो नितान्त राजनैतिक प्रतिशोध हो भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। देखिन्छ, स्पष्ट देखिन्छ जुन तरिकाले चाहिँ कालकोठरीमा लगेर थुनेर राखिएको छ। यो नितान्त यसको बारेमा चाहिँ मैले विचार राख्नुपर्छ भन्दै गर्दा पनि सबैजनाले बुझिसक्नु भएको छ, यो नितान्त राजनैतिक प्रतिशोध हो। यो
राजनैतिक प्रतिशोध हो भने अघिल्लो सरकारले थुनेको, यो सरकारले छोड्नु पर्थ्यो। जेनजी सरकार तपाईँहरूकै सरकार छ, किन यसरी अट्याइराखेको होला, किन समातिराखेको होला, किन थुनिराखेको होला?
ठिक छ, यो कुरामा पनि एकदमै धेरै चाहिँ हामी निराश छौँ, किनकि हामीले जुन जेनजीबाट जेनजी सरकार नयाँ आउँदै गर्दाखेरि चाहिँ जेनजीबाट नै एउटा जेनजी सरकार आइरहेको छ भनेर चाहिँ हामी एकदमै उत्साहित थियौँ। धेरै परिवर्तन हुनेवाला छ भनेर जुन हामीले चाहिँ आशातीत अगाडिपट्टि बढ्दै गर्दाखेरि जुन तरिकाले चाहिँ अझैसम्म पनि जुन तरिकाले चाहिँ गर्नुपर्ने थियो जेनजी सरकारले हाम्रो जेनजीकै मागहरू पनि सम्बोधन नगरिकन नितान्त निर्वाचनलाई मात्र केन्द्रित रहेर निर्वाचन मात्र अगाडि सारेको त्यो परिपाटीलाई हेर्दाखेरि चाहिँ हामी एकदमै निराश छौँ। जुन आशा गरेर चाहिँ हामीले सरकारमा पठाएका छौँ, जुन म्यान्डेट दिएर चाहिँ हामीले जेनजीको तर्फबाट चाहिँ हामीले सरकारमा पठाएका थियौँ, त्यो आशा चाहिँ निराशामा परिवर्तन भएको चाहिँ हामीले महसुस गरेका छौँ। आशा गरौँ सम्पूर्ण संयन्त्रहरू मिलेर माथिदेखि नै मिलेर आउँदै गर्दाखेरि चाहिँ अगाडिको दिनहरूमा चाहिँ हाम्रो पक्षमा, रवि दाईको पक्षमा, न्यायको पक्षमा चाहिँ नतिजा आउँछ भनेर चाहिँ आशा गर्न सकिन्छ।
तपाईँको मतलब यो सरकारले पनि रवि लामिछानेलाई प्रतिशोध साधेकै हो।
त्यो देखिन्छ। प्रतिशोध साधेको भन्दै गर्दा पनि अब केही हिसाबले चाहिँ जुन कन्फिडेन्स होला होइन, अब यो सरकारले चाहिँ के बचाउनु पर्नेछ र के को लागि चाहिँ हामीले चाहिँ उहाँहरूले कुरा चपाएर कसैलाई चाहिँ अहिले जुन तरिकाले भइरहेको थियो उहाँहरूले चाहिँ स्वयं सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि अगाडिको दिनहरूमा चाहिँ रवि लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध भएको हो भनेर उहाँ फिल्डमै आएर बोल्दै गरेको अवस्थामा पनि आजको दिनमा के देखियो भने त्यो नितान्त एकदम निराशमा परिणत भएको देख्दै गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ उहाँ पनि कुनै कतैबाट चाहिँ परिचालित भइदिनु भयो कि भनेर चाहिँ एउटा आशंका गर्ने स्पेस चाहिँ दिनुभएको जस्तो लाग्छ।
आज पत्रकार
हजुर राजीव।
राजीव खत्रीले आज प्रवेश गर्नुभएको छ होइन, र घण्टी घरमा तपाईँले भने जस्तो यहाँ यतिखेर माहौल निकै देखिन्छ, तर पनि तपाईँले देख्नुभयो होला योभन्दा 2-3 दिन अगाडि मात्रै एमालेको अहिले हुँदैछ अधिवेशन सुरु भएको छ। उहाँहरूकोमा तपाईँहरूको भन्दा धेरै उत्साह देखिन्छ। तपाईँहरू भन्नुहुन्छ हामीसँग छन् जनता, तर तपाईँले देख्दा हेर्दा हामीले देख्दा त उतापट्टि देख्छौँ। के हो यसको वास्तविकता?
होइन, त्यो भनेको फिल्डमा जाँदै गर्दाखेरि उहाँहरूले महाधिवेशन भनेर गर्दै गर्दा र यहाँ सामान्य तरिकाले व्यक्ति विशेष पार्टी प्रवेशको कार्यक्रमलाई कम्पेयर गर्न त अलि जायज चाहिँ हुँदैन। तर पनि कुन हिसाबले होइन, कुन हिसाबले चाहिँ लागिरहेका छन्, कसै के को प्रलोभनमा परेर जनताहरू चाहिँ त्यसरी लावा लस्कर लागेर आइरहेको छन् भन्ने कुरा चाहिँ मैले भनिराख्नुपर्छ भन्ने लाग्दैन।
तर पनि जनता त्यता देखिन्छन् भन्ने मात्रै हो।
किनकि त्यहाँ आएका जति पनि व्यक्तिहरू आएका छन् उहाँहरू पनि के कारणले आएको छौँ, के उद्देश्य लिएर आएका छौँ भन्ने कुरामा उहाँहरू नै कन्फ्युजन हुनुहुन्छ। त्यहाँ गएर एमालेकै सभाको कुरा गर्नुभएको छ, त्यहाँ गएर पनि रवि लामिछाने दाईलाई चाहिँ प्रतिशोध भएको, बालेन शाह आएदेखि चाहिँ देशले कोल्टे फेर्छ भन्ने किसिमको आवाजहरू सुन्दै गर्दाखेरि उहाँहरू चाहिँ आफैमा पनि कन्फ्युजन, त्यहाँ जति पनि सहभागी हुनुहुन्थ्यो उहाँहरू पनि आफैमा पनि कन्फ्युजन भएको देखिरहेका छौँ र उहाँहरू पनि कुनै न कुनै हिसाबले चाहिँ प्रलोभनमा परेर चाहिँ आउनु भएको जस्तो चाहिँ देखिरहेका छौँ।
के छ तपाईँले यो निर्वाचनमा अब तपाईँले उम्मेदवारी दिने तपाईँको तयारी के छ?
उम्मेदवारी भन्नुपर्दाखेरि चाहिँ मेरो तर्फबाट चाहिँ कुनै न कुनै हिसाबले चाहिँ आगामी चुनावको लागि चाहिँ सहभागिता रहनेछ। त्यसको लागि तयारी आन्तरिक रूपमा मैले थालिसकेको छु। सम्भवतः सबैको तर्फबाट चाहिँ
कुन क्षेत्रबाट उठ्दै हुनुहुन्छ?
यो व्यक्तिगत अब केही टाइम वेट गरौँ भन्छु, यसको लागि चाहिँ हतार नगरौँ। यो रिभिल गर्नको लागि छिटै नै तपाईँहरूले चाहिँ छिटै
भनेको तपाईँ जेनजी आफै उठ्दै हुनुहुन्छ चुनावमा, उठ्न चाहिँ उठ्नुहुन्छ
मेरो सहभागिता रहनेछ, निर्वाचनमा सहभागिता रहनेछ।
भनेको तपाईँ निर्वाचनमा उठ्नुहुन्छ।
प्रत्यक्ष रूपमा जान सकिन्छ या कुनै न कुनै अर्थबाट चाहिँ अल्टरनेटिभ वेबाट जान सकिन्छ। जेनजीको प्रतिनिधित्व हुनुपर्छ, जेनजीको आवाज बोलिनुपर्छ भन्ने तरिकाले चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ आशा गरिरहेको छु र हेरौँ अब अगाडि दिनमा छिटै नै तपाईँहरूले चाहिँ एउटा नामावली सार्वजनिक भइसकेपछि चाहिँ तपाईँहरूले देख्नुहुन्छ। म पनि एकदम आशातीत छु त्यसमा।
तपाईँ पनि जेनजी नै हुनुहुन्छ। के छ तपाईँ आज प्रवेश गर्नुभयो कि पहिल्यै प्रवेश गर्नुहुन्थ्यो?
होइन, आजभन्दा केही समय अगाडि नै हो प्रवेश भएको चाहिँ हामी,
तपाईँहरू एउटै देशमा पनि हुनुहुन्छ, के छ यो संयोग हो कि के हो?
होइन संयोगै भनौँ, एउटा विचार मिल्यो भने सबै कुरा मिल्छ होइन, र त्यसले गर्दाखेरि हाम्रो विचार एक छ, लक्ष्य एक छ, हामी सबै एक छौँ होइन, र उमेरको हिसाबले नि हामी जेनजी छौँ होइन, उहाँ मित्र पनि हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि मिलेको पनि होला। हजुर,
आज पत्रकार धेरै यहाँनिर उपस्थित भइराख्दाखेरि पत्रकारले नै आज पार्टी प्रवेश गर्दै गर्दाखेरि, राजीब खत्रीले प्रवेश गर्दै गर्दाखेरि तपाईँहरू एक जेनजी हुनुहुन्छ होइन? पत्रकारले गरेको यो अहिलेको सम्मको सत्कर्म, उहाँले गर्नुभएको सत्कर्म जुन छ त्यो सत्कर्मको फल हुनुपर्छ। यो यहाँ प्रवेश गर्न पाउनु उहाँको एउटा केही होला होइन? उहाँले आफूलाई भाग्यमानी ठान्नुहुन्छ या मैले गरेको कर्मले गर्दाखेरि म यो ठाउँमा यो स्थानमा पुगेको छु भन्नुहुन्छ। उहाँ आउँदै गर्दाखेरि तपाईँहरूको उत्साह कतिको छ?
एकदमै हामी उत्साहित छौँ। एक त भनौँ यो पत्रकारकै पार्टी हो होइन, पत्रकारकै पृष्ठभूमिबाट आएका हाम्रा नेता र श्रद्धेय सभापति रवि लामिछानेज्यूको पृष्ठभूमि हेर्ने हो भने पत्रकारिता नै हो होइन, र त्यही लाइनबाट चाहिँ आम जनताको एउटा आवाज बोलेर चाहिँ अझ त्यो बाहिर सडकबाट र एउटा मिडियाको माध्यमबाट मात्रै चाहिँ त्यो आवाज चाहिँ जनता माझको एउटा चाहिँ निर्णायक आवाज बन्न सकेन र म त्यो आवाज बन्नु पर्छ र निर्णायक आवाज बन्नुपर्छ भन्ने एउटा निर्णय उहाँले लिनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, उदय भयो। र विशेष भनौँ यो पत्रकारिता जगतबाटै आएको पार्टी भएकोले गर्दा यहाँ विशेष त पत्रकार, कलाकार, विशिष्ट व्यक्तिहरू, डाक्टर होइन, र विभिन्न पेसामा अवगत भएका व्यक्तिहरू, विद्वान जो हुनुहुन्छ, त्यसको लागि म केही गर्छु, देशलाई चाहिँ माथि उठाउँछु, देशको भविष्य चाहिँ अब युवाले बनाउँछ भन्ने एउटा युवा केन्द्रित पार्टी पनि बनेको छ र जसले देशको भलाइ चाहन्छ त्यो व्यक्तिहरू रास्वपामा आउँछ र रास्वपा जनताको पार्टी हो। यो सक्षम जनताहरू यसमा चाहिँ आबद्ध भइरहनु भएको छ। हामी एकदम उत्साहित छौँ।
भनेपछि जेनजीहरू पनि उत्साहित हुनुहुन्छ।
हजुर,
तपाईँहरू यो पार्टीमा प्रवेश गर्न पाउनु पर्दा यहाँ आएर तपाईँले केही कन्ट्रिब्युसन दिनु पाउँदा तपाईँ यहाँ खुसी हुनुहुन्छ।
एकदमै। हजुर, एकदमै। म हेर्ने हो भने विगत अगाडिदेखि नै मेरो पृष्ठभूमि हेर्ने हो भने सामाजिक अभियन्ताको नामबाट पनि म आइरहेको हो होइन। हामीले विभिन्न भ्रष्टाचार, व्यथिति, अत्याचार र महँगी जस्ता होइन देशमा त्यो खालको विपदको अवस्थामा चाहिँ सडकमा कोही प्रतिपक्ष भएर बोल्थ्यो भने सामाजिक अभियन्ता लगायतको भूमिकाबाट हामी बोल्थ्यौँ। जस्तो म मेरा प्रिय मित्रहरूलाई सम्झन्छु र हामीले केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने बेलै, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने बेला रवि लामिछाने राष्ट्रिय सभागृह अगाडि जाँदा भोलिन्टियर भएर हामी रवि लामिछानेको चाहिँ लागि हामीले चाहिँ त्यो खालको वातावरण पनि मिलाएका थियौँ र उहाँलाई साथ पनि दिएका थियौँ हामीले। र जब जब रवि लामिछानेलाई प्रतिशोध हुन थाल्यो, जब जब पुराना राजनीतिक दलहरूबाट चाहिँ उहाँलाई आक्रमण हुन थाल्यो र त्यो अवस्थामा पनि हामी पार्टीमै नलागे तापनि हामी व्यक्तिगत विचारले र व्यक्तिगत को हिसाबले हामी चाहिँ रवि लामिछाने चाहिँ व्यक्ति राम्रो हुनुहुन्छ, रवि लामिछाने जस्तो नेता चाहिँ देशलाई आवश्यकता छ र उहाँलाई चाहिँ प्रतिशोध साधिएको हो र उहाँलाई दबाउन हामीले दिनु हुँदैन। हामी जस्ता नागरिक चाहिँ सडकमा आउनुपर्छ, हामीले साथ दिनुपर्छ। पार्टीभन्दा पनि हामीले माथि उठेर व्यक्तिको आचरणलाई हामीले चाहिँ साथ दिनुपर्छ भनेर पनि हामीले हिजोका दिनमा पुरासैनीको केसदेखि चाहिँ हामीले रवि लामिछानेलाई साथ दिँदै आएका थियौँ। र हिजो पुरासैनीलाई को केसको कुरा गर्दै गर्दा उहाँ कुनै पनि पार्टीमा हुनुहुन्न थियो, उहाँ पत्रकारिता हुनुहुन्थ्यो र पत्रकार हुँदा पनि उहाँलाई पनि त्यतिखेरदेखि चाहिँ दलहरूले भ्रष्टाचारीहरूको भ्रष्टाचारको चाहिँ जरसम्म उहाँ पुगिसक्नु भएको थियो त्यतिखेर चाहिँ। र त्यो नसहँदै गर्दाखेरि चाहिँ केही त्यस्ता भ्रष्टाचारीहरू, दलालीहरू, जो माफियाहरू छन् र जो पुराना दलका व्यक्तिहरूले चाहिँ आक्रमण गरेर र उहाँलाई उहाँको सहकर्मीलाई जोडेर चाहिँ एउटा केस तय गरियो र उहाँलाई जेलमा हालियो त्यतिखेर। र त्यतिखेरको अवस्थामा पार्टी थिएन, हामी जनता थियौँ र सक्षम जनताहरू र त्यसले विशेष काठमाडौँमा आन्दोलन सुरुमा उतार्नेमा कोही थियो भने त्यो अनुहार हामी पनि थियौँ र त्यो हेर्नुभयो भने हामी त्यतिखेरदेखिको चाहिँ हामी साथ दिने व्यक्तिहरू हौँ हामी रवि लामिछानेलाई। र निदान्त हिजोका दिनमा नि साथ थियो र आज पनि छ र भोलिका दिनमा रवि लामिछानेलाई हामी साथ दिन आएका हौँ होइन। एकदम हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। हस् हस्, ल दुवैजनालाई धन्यवाद।
अगाडिको बाइट चाहिँ यस्तो
पत्रकार राजीब खत्रीले घण्टी घरमा रासपामा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ रासपाको कुन पोस्टमा हुनुहुन्छ या तपाईँ साधारणै हुनुहुन्छ? के हुन्छ पहिले त्यहाँबाट जाउँ।
म राष्ट्रिय स्वतन्त्र पार्टीबाट कपिलवस्तु जिल्लाको जिल्ला सचिव, मेरो नाम राजपा अन्सारी छ।
हजुर, रासपा अन्सारी।
राजपा अन्सारी।
रासपा अन्सारी, तपाईँलाई आज यहाँको माहौल देखिरहँदाखेरि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
अब मिडिया पत्रकार साथी यो बुझ्नुपर्छ, एक सिट बढ्यो, बढिसक्यो,
एक सिट बढिसक्यो तपाईँहरूको, तपाईँहरू फिक्स हुनुहुन्छ उहाँले एक सिट ल्याउनुहुन्छ भनेर।
100को पर्सेन्ट 100 एक सिट बढिसक्यो।
उहाँले कहाँबाट दिँदै हुनुहुन्छ त उम्मेदवारी? त्यसो भए
जहाँबाट नेपाल राज बढे, जहाँबाट पनि चाहिँ उहाँले भाग लिँदा भने उहाँको जित हो होइन, एक सिट बढ्यो, से बढ्छ।
तपाईँहरूले यसो भनिराख्दाखेरि तपाईँहरूले कति सिट ल्याउनुहुन्छ ठ्याक्कै यो निर्वाचनमा?
यो हाम्रो चाहिँ आँकडा छ, हामी 100को पारमा जान्छौँ, घन्टी 100 भन्दा माथि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ।
100 भन्दा माथि जानुहुन्छ तपाईँहरू। के छ आधार त्यसको?
एकदमै बिल्कुल 3 करोड जनताले त निहालिसकेछ त। यो विपक्षी जुन सरकार छ नि त, तपाईँको विपक्षी सरकारले जस्तो कारनामा गर्यो नेपालमा होइन, त्यो कारणले गर्दा अब यो जनताले तजबिज गरिसकेछ यिनीहरूको विकासको प्रति, यिनीहरूको निकासको प्रति होइन। यति राम्रो विकास गरे, यति राम्रो निकास गरे कि आज चाहिँ बिचराहरू चाहिँ बेरोजगार बनेर युवाहरू बसिसकेछन् होइन। त्यो कारणले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र यो देशमा विकल्प हो र राष्ट्रिय स्वतन्त्र पार्टी अबको चुनावमा उसैको जित हो र माला हामी लगाएर नि छाड्छौँ।
रासपालाई त सहकारी ठगी पार्टी हो भन्छन् त अनि जनता।
लौ हेर, ठग भन्नमा त अब त उनीहरू चाहिँ के को हो, राष्ट्रिय स्वतन्त्र पार्टी ल ठिकै छ, ठगै हो, देशद्रोही हो होइन। त छानबिन समितिले त उहाँको बारेमा त भनिसकेछ, यहाँको त प्रमाण केही पनि देखिएको छैन, यहाँको संलग्नता केही पनि देखिएको छैन।
प्रमाण केही देखिएको छैन भने उहाँलाई किन राखिरहेको छ त?
यहाँ त यो त नेपालको अन्धा कानुन धमधुसर राज, नेपाल भनेको कानुन अन्धा कानुन धमधुसर राज हो। उनीहरू तिनटा यहाँ नेपालमा 3 जनाले मात्रै न्याय छ अहिले, किनकि एउटा चाहिँ तपाईँको चाहिँ प्रचण्ड माओवादीको र एमालेको काङ्ग्रेसको मात्रै न्यायालय हो,
तपाईँहरूको भनाइ प्रतिशोध साधिएको हो त्यसो भए रवि लामिछानेमाथि।
प्रतिशोधै हो, प्रतिशोधै हो। किनकि रविजीको जहिले पनि उहाँको पेशी टलिरहन्छ होइन, जहिले पनि पेशी टलिरहन्छ। के उहाँको चाहिँ मिसिल के यमराजजीको पासमा छ मिसिल? आउँदै आउँदैन।
धेरैले के पनि भनिरहेका छन् भने पहिलेको सरकारले त ल प्रतिशोध साध्यो, तर यदि निष्पक्ष यदि क्लियर मान्छे भइदिएको भए त अहिलेको अन्तरिम सरकारले पनि त छोड्थ्यो होला नि त भनेर पनि प्रश्न गरिरहेका
छोडिदियो होला नि त।
लौ हेर, उहाँको त हाली मुहाली अहिले पनि छन् त।
छन्।
जनजी आन्दोलन यत्रो विद्रोह भयो, यत्रो बिचरा ढले, यत्रो माटोमा जमिन मुनि गएर चाहिँ सुते होइन, तर हाली मुहाली त उहाँहरूको त अझै पनि छ नि। अझै पनि हेर्नुहोस् त कस्तो हाली मुहाली छ होइन। अब तपाईँको प्रदीप अधिकारीजीको त हेर्नुहोस् त, उहाँ त 12 करोडमा चाहिँ, 12 अरबमा चाहिँ, 12 अरबमा चाहिँ उहाँले पुछ्नु भएको हो होइन। अहिले चाहिँ ठ्याक्कै 8 अरबमा आएर चाहिँ झरेको हो। तर पनि चाहिँ प्रमाण हुँदा हुँदा फेरि पनि चाहिँ यो न्यायालयले उहाँले 5 लाखमा धरौटीमा आखिरकारमा किन छोड्यो, किन छोड्यो? यो के हो? प्रतिशोध न हो, रविप्रति त आखिरमा हो कि? जनताले यसरी बुझ्दै त दिइसकेछ।
तपाईँहरू यसो भयो अब रवि लामिछानेलाई निकाल्न चाहनुहुन्छ, निकाल्नुहुन्छ, निकाल्न त चाहनुहुन्छ, तर निकाल्नुहुन्छ कि कसरी निकाल्नुहुन्छ?
रविजी त 1 2 3 100%। अब यो यत्रो महाभूकम्प आउनेवाला छ नेपालमा। यो जेन्जीबाट पनि खतरा, जेन्जीबाट पनि खतरनाक भूकम्प अब आउँछ नि भने
कहिले आउँछ भूकम्प?
त्यो
त्यही त कहिले कहिले आउँछ भूकम्प?
यिनीहरूको चाहिँ भागाभाग हुन्छ।
कहिले आउँछ? त्यो रासपाले
अब यही 3
चुनावभन्दा अगाडि
ल्याउँछ, रासपाले ल्याउँछ कि कसले ल्याउँछ?
करोड, यही रासपाले, यही 3 करोड जनताले भगाउँछ यिनीहरूलाई, माफियालाई।
कहिले? चुनावभन्दा पहिले कि पछि?
यो चुनावको अगुवाई पनि हुन्छ, चुनावको त परै जाऊ।
तपाईँले देखिहाल्नुभयो अहिले एमालेको महाधिवेशन भइरहेको छ, त्यहाँनिर लाखौँ जनता सडकमा आइरहेका छन्।
हो हो हो, बहुत लाखौँ जनता।
अनि तपाईँहरू भन्नुहुन्छ हामीसँग छन् जनता भन्नुहुन्छ, तर जनता त उता छन् त, के हो यो?
त्यो त एउटा चाहिँ त्यो त भन्नलाई मात्रै हो होइन, त्यो त भाडामा ल्याएका हुन् सबै, भाडामा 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 ल्याएका हुन्, भाडामा ल्याएका हुन् उनी जनता।
भन्न होइन, हामीले देख्यौँ नि त, सबै भाडामा ल्याएका हुन् केपी ओलीले। ओहो, त्यहाँ त हामी केपी ओलीलाई फेरि पनि हामी अध्यक्ष बनाउँछौँ, हामी प्रधानमन्त्री बनाउँछौँ भनिरहेछन्, देशको निकास केपी ओलीले मात्रै गर्न सक्छन् भनिरहेछन्।
ए हे, त एकपटक अब जुत्ता चप्पल खाएर चाहिँ हेलिकप्टर चढेर किन भागे थिए?
किन भागे फेरि आइसके त अब मैदानमा?
अब त्यही त भाडाबाट ल्याएर त्यो कहीँ कहिले हुँदैन आफ्नो। भाडाबाट अर्काको टिभी र अर्काको बिबी कहिले आफ्नो हुँदैन, यो ख्याल गर्नुहोस्, बुझ्नुभयो?
भनेपछि एमाले यसपालि पत्ता साफ हुन्छ, काङ्ग्रेस पत्ता साफ हुन्छ।
पत्ता साफ छ, पत्ता साफ छ। हामीले धक्का लगाएर चाहिँ यो देशबाट हामी निकाल्छौँ।
भनेपछि मधेसबाट तपाईँहरूको ठुलो जनलहर छ यतिखेर रासपामा।
एकदमै एकदमै व्यापक व्यापक। घर दैलोमा जाउँ न, घर दैलोमा पहिलाको जमानाको जुन गठबन्धनको सरकार थियो नि, अहिले कुनै कुनै नेपाल अधिराजबाट कतैबाट चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स कहीँबाट लखेटिएको छ? प्रमाण छ, पत्रकार मिडिया साथीहरूले दिन सक्छ यसको प्रमाण छ, कतैतिर लखेटेको छैन नि। अहिले यिनीहरूले त जाउँ न,
भनेको तपाईँले कसलाई अङ्कित गर्न खोज्नु भएको?
यिनीहरूले जाउँ न, यहाँहरूले जाउँ, घर दैलोमा जाउँ, लौरो लिएर जनताले कुरिरहेछ, जुत्ताको मालाबाट स्वागत हुन्छ। त्यस्तो परिस्थिति आइसकेछ देशमा। यो के हो यत्रो भिड, यत्रो जनसङ्ख्या यो राष्ट्रिय स्वतन्त्र पार्टीमा के सबै निम्ता खानु आउनु भएको हो जनताले कि यहाँको एकदमै जित हो? राष्ट्रिय स्वतन्त्र पार्टी यो पालि चाहिँ विजयी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ निकास र विकास यो देशको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै
त्यसो भए तपाईँले भन्न खोज्नु भएको यसपालिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएर सरकार बनाउँछ।
बनाउँछ, 100% बनाउँछ। जनताको आशा र भरोसा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको आशा र भरोसा छ, त्यो प्रति चाहिँ एकदम मेरो पनि विश्वास छ।
तपाईँलाई थाहा छ पूर्वमा हर्क साम्पाङ कुर्लिराख्नु भएको छ, हामी यसपालि जसरी पार्टी बनाउँछौँ भनेर।
त्यो त एउटा फुटकर दुकान हो, फुटकर दुकान हो, फुटकर दुकान, एउटा चाहिँ दुकान खोले जस्तो हो।
तपाईँहरू किन
त्यो पार्टी एउटा पार्टी होइन, त्यो दुकान हो, दुकान, 3 गज भनिएको दुकान, दुकान हो, दुकान।
भनेपछि हर्क साम्पाङको पार्टी होइन, त्यो दोकान हो। कसरी भन्न चाहनुहुन्छ तपाईँले, कसरी भन्न सक्नुहुन्छ
के दुकान हो के? उहाँ त चार महिनामा ब्रिफिङमा, 4 महिनाको ब्रिफिङमा तपाईँको त राष्ट्रिय स्वतन्त्र पार्टीले एकै सिट लिएर आएको थियो नि त दुकान।
तपाईँले दोकान भनिरहँदाखेरि उहाँले बहुमत ल्याएर यदि गर्न सकिएन भने, काम गर्न सकिएन भने नागरिकता त्याग्छु भन्नुभएको छ,
सरकार बनाउँछु भन्ने हुन्छ?
ओहो, यो मुखैले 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 विकास हुन्छ, मुखैले नागरिकता त्यागिन्छ, जे पनि हुन्छ मुखैले हुन्छ।
शरणार्थी बन्छु भन्नुभएको छ। उहाँले फिल्डमा गरेर देखाउनु भएको छ नि, श्रमबाट कति नाफा गरिरहनु भएको छ, कत्रो काम गरिरहनु भएको छ, देख्नु भएको छ।
हो, एकदमै हो। जनताले त निहालिसकेछ, त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै जनता लागिसक्यो, त्यही भएर
अनि तपाईँले कसरी भन्नुहुन्छ लागिसक्यो भनेर? सुमना श्रेष्ठ लगायतका तपाईँले यहाँबाट धेरैजना बाहिर राख्नु भएको छ, आउने क्रम नि जारी छ, किन यस्तो भइरहेछ रासपामा? खासै के हो यो?
त हाम्रो पार्टीको विधान पत्रकार साथी मिडिया पनि बुझ्नुपर्छ।
जो एक पटक समानुपातिकबाट चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको छ, अर्को पटक नो चान्स, त्यसले चान्स छैन त्यसको लागि।
भनेपछि एक पटक बाहेक तपाईँहरूकोमा चान्स हुँदैन, त्यही भएर नेता बाहिर रहेको हुन् भन्ने तपाईँको कथन हो।
हो, त्यही हो, कारणै त्यही हो।
किन तपाईँहरूले किन
जहाँ मौकामा चौका हान्ने, मौकामा जहाँ पाए भने मौकामा चौका हानिहाल्नु पर्यो। सन्तोष परियारजी त अब पस्ताउँदै हो, सुमना श्रेष्ठ पनि पस्ताउँदै हो, किन आखिरकारमा मैले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर आएको हो होइन। अब तर मौकामा चौका हान्न मिल्दैन उहाँहरू,
नयाँ पार्टीको झन्डा फडफराइरहेछन्, खुसी मनाइरहेछन्, सम्भवतः अब सरकार हाँक्ने तयारीमा छन्, तपाईँ पछुताइरहेछन् भन्नुहुन्छ।
त्यो त चाहिँ भन्नलाई मात्रै हो, हेर्दै जानुस् न। अहिले त यो टेलर हो, पुरा पिक्चर बाँकी नै छ, आउन बाँकी छ। त्यति बेलामा त के हुन्छ देशमा होइन। अब राष्ट्रियमा सबै घन्टीमै भयो, घन्टी बाज्छ बाज्छ यो पालि।
अझै पछिल्लो समय नक्खु कारागारमा जानेको लर्को छ, सँगसँगै पार्टीमा पनि दिन प्रतिदिन प्रवेशको लर्को छ। अझै कसलाई ल्याउँदै हुनुहुन्छ पार्टीमा, कुन कुन हस्तीलाई ल्याउँदै हुनुहुन्छ?
लौ हेर, हाम्रो त यो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त एउटा लाइब्रेरी हो। लाइब्रेरी भनेको यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जो पनि युवाले चाहिँ आएर स्वागत हुन्छ र उसले अध्ययन गर्न पाउँछ।
यो लाइब्रेरीमा ओली सरकार आउँछ कि नै?
ओली सरकारको त कुरै छोडिदिनुहोस्, भगौडाको कुरै छोडिदिनुहोस्, भगौडाको नेताको यो देशमा कुरै छोडिदिनुहोस्, जो आफ्नो भगौडा नेताको कुरा छोडिदिनुहोस्।
अनि तपाईँले मधेसबाट टिकट पाउने सम्भावना छ कि छैन?
हजुर
मधेसबाट टिकट पाउने सम्भावना छ कि के हो तपाईँ?
बिल्कुलै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि राजपालाई विश्वास गरेको खण्डमा कपिल वस्तु एकमा घन्टी बाज्छ बाज्छ, 100% जित्छु म, 100%।
तपाईँले जित्नुहुन्छ त्यहाँबाट?
यो राष्ट्रिय स्वतन्त्र पार्टी बिल्कुलै छ।
के छ तपाईँको जित्ने आधार के के छन् ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो योजना राम्रो छ, हाम्रो देशको पहिला नम्बर त
के छ योजना, तपाईँको योजना भन्नुहोस्। रासपाको योजना होला तर तपाईँको योजना भन्नुहोस् आज दिन।
मेरो योजना पहिला त हाम्रो मुस्लिम समुदायबाट पहिला नम्बर त हाम्रो शिक्षा दीक्षामा जे कुरा आउँछ होइन, त्यो हामी चाहिँ शिक्षा मन्त्रालयबाट हाम्रो चाहिँ निकास र विकास र मुस्लिमको जति समाजमा जे मुस्लिमको जुन आफ्नो विद्याको बारेमा, विद्यालयको बारेमा त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले त्यो सञ्चालनमा ल्याउँछु होइन। किनकि शिक्षा दीक्षाको अहिले चाहिँ हाम्रोमा चाहिँ मुस्लिम समुदायमा अभावको कुरा छ। किनकि अब धेरै जसो त अब हेर्नु श्रम मन्त्रालयमा एउटा चाहिँ के अरे ट्रान्सलेट गर्नको लागि एउटा मुस्लिमको त्यहाँ आवश्यकता छ। त्यहाँ सनातन धर्मले गएर ट्रान्सलेट अरबिक गरेको छैन, बुझ्नुभयो? त्यहाँ अरबिक ट्रान्सलेट होइन, मेरो त सबै हो, मेरो त साझा नेपाल हो, मेरो त सबै साझा नेपाल हो।
भनेपछि तपाईँले मुस्लिमको भोटले मात्रै जित्नुहुन्छ कि?
म यो होइन कि म मुस्लिमको भोटबाट जित्ने हो, म मुस्लिमको यो साम्प्रदायिकता त्यो मेरोमा छैन, कुनै जातीयप्रति मेरोमा साम्प्रदायिकता छैन र म एउटा नेपाली हो, म नेपाल कसरी बनाउँछु त्यो मेरो एउटा भावना हो।
मुस्लिमकै कुरा किन आएको?
मुस्लिमको कुरा के छ, हाम्रो यही चाहिँ हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो बारेमा मुस्लिमको बारेमा के दुई चार शब्द बोल्नु भएको हो होइन, त्यो प्रति म अलिकता मैले गाभेर अगाडि सार्दिउँ भनेर कोसिस गरेको होइन। तर यस्तो नहोस्, साम्प्रदायिकता नहोस्, सबै यही मुस्लिम नेपालमा जन्मेका हुन्, भुटानबाट आएका होइनन्, पाकिस्तानबाट आएका होइनन्। यो चाहिँ मुस्लिम नेपालको हो र नेपालको नागरिक हो। नेपालको संविधानको धाराको मुताबिक स्वच्छ नागरिकको हैसियतले जुनै पार्टीमा चाहिँ उसले चाहिँ भोट दिन पाउन उसको अधिकारको कुरा हो।
हस्, धन्यवाद हजुरलाई।
ओके, नमस्ते सर।